आज त रवि लामिछानेलाई रूपन्देही लगेको छ अनसनको लागि लगिसक्यो।
प्रतिशोध त देखियो, तर त्यसले चाहिँ घन्टीलाई चोख्याउँदैन नि त, गएन नि।
यहाँ त हजुरलाई थाहा होला, काङ्ग्रेस एमाले नेताहरूले अरबौँ खरबौँ खाने छन् होइन भन्ने
हो, होइन, यो रवि लामिछाने भने त त्यो आइसबर्गको टुप्पो भन्छ नि, त्यो माथि त्यो त टुप्पो मात्रै हो, त्यो के पनि होइन। अब खरबौँ चाहिँ नि यिनले चाहिँ गरेका चाहिँ नि यो सहकारीमा अधिकांश कहाँ छन्? एमालेका त छन् लोकल नेताहरू। शासन गर्ने र कमाउने भन्ने बाहेक यिनको राजनीति नै छैन।
केही नै देखिएन।
नेपाल कसरी बनाउने भन्ने त झन् छँदै छैन, होइन? किनभने थाहा भयो यिनी त 34 वर्ष भयो नि त यिनी शासनमा बसे, भएन? अब अदालतले जेसुकै भन्नुहोस्, फेरि अदालतले कति पत्याउने कति नगर्ने कति आस्था राख्ने त्यो आफ्नो आफ्नो छलफलको विषय होला, होइन?
कुरा
पार्टी हेडक्वार्टरमा गएर दाम राख्ने न्यायाधीशहरू हुन थालेपछि अब के होला? अब त्यो उसको त हाइट बढ्यो नि बालेनको त, प्रधानमन्त्री सर रहेछ भने त आयो त अब त, होइन? ऊ त प्रधानमन्त्रीसित त टक्कर लिने मान्छे,
अब प्रमाण छ भनेर गगन थापाहरूले ल्याएका थिए। त्यो प्रमाण थियो भनेदेखि अदालतले त्यो प्रमाण पत्ता लगाएर अहिले तत्काल यति लामो समयसम्म अनसन किन भेटेन भन्ने एउटा चासो छ, यो हुनसक्छ।
हामीलाई मात्रै गर्ने अरूलाई नगर्ने कुरो ठिक हो, होइन कुरो ठिक हो, तर फटा त तिमी पनि हो नि, भएन?
प्रतिशोध भयो भने छुट्टो रवि अथवा यो रासोपालाई सिद्ध्याउने यिनीहरूको प्लान हुन्छ त्यसो भए यिनीहरूको आरोप
होइन, यिनीहरूले विरोधी त सबैलाई राजनीतिमा विरोधीलाई सिद्ध्याइन्छ, हेर्नुहोस् है,
भन्छ रविलाई बाहिर निकाल्न सक्दैन, अब भित्रै हाल्छ भन्ने कुरा देखियो।
होइन? भित्र राखे पनि नराखे पनि जे गरे पनि अब यिनलाई चाहिँ सिद्धाउने काममा लाग्छन् है, होइन?
केही देखिएन त अहिलेसम्म।
कहाँ
पीडित पनि धेरै बाहिर सडकमा आएको देखिँदैन फेरि।
राजा पालामा बोल्न पाउँदैन थिइस्, अहिले बोल्न पाथिस् भन्ने छन् नि। ए माफ गर्नुहोस् हजुर, हामी त राजाकै पालामा पञ्चायतमा गाली गरेर नाम कमाएर आएका मान्छे हौँ। त्यो बाहिर निस्केको प्रचण्ड मात्रै कुनै चोखो त होइन नि, जसुकै गराए पनि, होइन? 17,000 हुँदै हुन् क्या र क्यान्टोनमेन्ट चाहिँ घोटाला गरे कि आफैले भने हो, ठिक छ, रवि लामिछाने बदमासी गरे तिनलाई समातेको छ, ठिक छ, होइन? तर उनलाई मात्रै किन समात्यो भन्ने यहाँ प्रश्न आइरहेको छ नि।
त्यो कुरा तपाईँ
अब ट्रम्प महोदय आएपछि हामीले नराम्रोसँग चुकाउनुपर्छ है।
अबको दिन त्यो सुरु हो।
अब सुरु भयो, किन उनले आफ्नै हेर्नुपर्ने भएको छ क्या।
ज्ञवालीजी स्वागत छ यता।
जय होस्।
अब आज त रवि लामिछानेलाई रूपन्देही लगेको छ अनसनको लागि लगिसक्यो। यो 13 दिनसम्म थपेपछि मान्छेले झन् रविप्रति सिम्प्याथी भयो कि या मान्छेकोमा यिनीहरूलाई साँच्चै प्रतिशोध हो कि भन्ने कुरा परेको सोसियल मिडिया देखियो।
हो,
तपाईँ यो के देख्नु खास भन्नुहोस् त?
होइन, हेर्नुहोस्, यो मलाई हाँसो पनि उठ्छ, दुःख पनि लाग्छ क्या। केमा भनेदेखि बालेन, हर्क साम्पाङ, गोपी हमालहरू उदाउन थाले, म ज्यादै खुसी थिएँ, किनभने नयाँ पुस्ताले इनफ्याक्ट मैले चाहिँ नि बालेनलाई त सुरुमा उठ्दाखेरि भनेको पनि हो क्या, तपाईँ उठ्नु नै जित हो, तपाईँ हार्नुहुन्छ जित्न सक्नुहुन्न भनेको थिएँ मैले, है। म गलत साबित भएँ, जित्यो, राम्रै छ। गणेशमानको बुहारीलाई पछार्यो, एमालेको पूर्व मेयरलाई पछार्यो, अनि अभूतपूर्व चाहिँ विजय भयो उसको। तर मैले चाहिँ सक्नुहुन्न, तर नसके पनि तपाईँ उठ्नु भनेकै यो चाहिँ युवा पुस्तालाई हामी पनि अगाडि आउनुपर्छ भन्ने मेसेज दिएको हुनाले तपाईँले त्यसै स्वतः जितिसक्नुभयो चुनाव हुनु अगाडि नै भनेर मैले भनेको थिएँ क्या। जित्यो, झन् राम्रो भयो, होइन? अब काम गर्नलाई अब काठमाडौँ जस्तो सहरको मेयर सबभन्दा बढी पैसा यतै छ क्या र एउटा आफ्नो सहरको मुख्य भागमा एउटा फुटपाथ बनाउँछु भन्दाखेरि चाहिँ नि यिन राज्यलाई आएछ दिन्न रे।
राज्य लाग्छ।
ए सडक बिहाको काम छैन, तपाईँ कतिको हिँड्नु भएको छ नेपालमा? म त अहिले हिँडिरहेको छु नि। अब बिग्रिया बाटा भत्किया चाहिँ नि राजमार्ग बाटा कति छन्, त्यो सडक बिहाको काम होइन। अनि काठमाडौँको मेयरको एउटा सहरको एउटा फुटपाथमा चाहिँ आएर उसले चाहिँ नि मै बनाउँछु भने जबरजस्ती गर्ने भनेपछि यसले के गर्यो भने अर्को यो व्यवस्थाप्रति नकारात्मक चाहिँ किन गयो भने ए सङ्घीयता रे, सिंहदरबार गाउँमा पुऱ्याएँ भन्ने यो जो ढुवास दिएको थियो नि यिनले, होइन? एउटा काठमाडौँको मेयरलाई उसको फुटपाथसम्म विकेन्द्रीकरण गर्न तयार नभएकोले, होइन, अनि यो सङ्घीयताको ढुवास किन दिया है? अझ सडक बिहाको त कामै रहन्छ क्या, त्यो हरेक त्यो बिजुलीको पोलमा सडक बिहाको भन्दा सबै लेखा है। अब खै थाहा छैन मलाई किन लेखायो त्यो है। अझ मान्छेको जोक त के छ भने हाम्रो बालेनको श्रीमतीको नाम रे होइन, त्यो त फेरि सबी काफ्ले रे होइन। अनि मैले भनेको थिएँ यो त सायद के होला, सबी काफ्लेले पुकारेको के सडक बिहाले, तेरो बुढाले धेरै पेल्यो हामीलाई मद्दत गर भनेर, खाएर अब त्यो त जोकै भयो है। तर भन्नुको मतलब के हो भने यिनीहरूमा चाहिँ नि जुन यिनले भने नि सङ्घीयता यताउता भने विश्वासै रहन्छ भन्ने त देखियो, देखेन, प्रमाणित भएन, होइन? अब यो रविको कुरामा आउँदाखेरि के हो भनेदेखि यिनीहरू उदायो भनेर त्यो आत्तिएर हाम फाले हो पोलिटिक्समा, पहिलो त्यो कुरा। यिनको अमेरिकामा बसेका नेपालीहरूसित कुरा गर्नुहोस्, त्यहाँ रेकर्ड यिनको राम्रो छैन, होइन? त्यहाँ ठगीका मुद्दा प्रशस्तै छन्, मान्छेलाई $200, $500, $300 भने मैले भेटेको छु कतिले, मलाई मेरो यति ठगेको छ भन्नेहरू पनि भेटिन्छन् क्या। अस्ति दसैँ तिहारमा पनि अनेक आएको थिएँ, सुनाउँथे कथाहरू है। खैर अब कसले कसलाई ठग्यो, अब मैले त के भने अनि किन ठगिया त, अनि किन दिया त पैसा त्यहाँ अमेरिका ठाउँ पुगेर अनि माग्यो के गरिदिन्छु भनेर लिएर गयो, पैसा दिएन पछि भनेर होला।
हो, त्यहाँ पुगेर पनि
अब बेकुफ बन्नुभयो, ठिकै छ, अब त्यो त अमेरिकाको कुरो भयो। अब यहाँ आयो, नागरिकता त्यागिसकेको मान्छेले होइन झुट बोलेर मेरो पासपोर्ट हरायो भनेको छ त्यहाँ। उसले पासपोर्ट हरायो होइन, उसले पासपोर्ट अमेरिकी सरकारलाई त्यागेर सरेन्डर गरेर दिएको हो। भनेपछि यो त फ्रड काम हो नि, होइन? त जे होस्, अब यसमा फ्रड गरेर चाहिँ पासपोर्ट हो भने त्यो सहकारीमा पनि ए बाबा कसैले तपाईँको खातामा 1 करोड पैसा हालिदियो त्यस्तो मलाई थाहा भएन भन्न पाइन्छ? र भयो भने त्यो पैसा तपाईँको फिर्ता गर्ने काम हो। ब्याङ्कमा जाने, ए बाबा मेरो यो पैसा भने कहाँबाट यत्रो पैसा आयो लग्नुहोस् भनेर भन्नुपर्छ कि पर्दैन? खर्च गर्ने होइन? मानौँ न तपाईँको खातामा यी यहाँ अहिले सिद्धार्थ ब्याङ्क छ, तपाईँ यहाँ खाता छ भने अचानक तपाईँको खातामा 1 करोड कहाँबाट आयो? तपाईँ फटा होइन भने पहिलो काम त बाबा ब्याङ्क जाने, कहाँबाट आयो यो पैसा, यो त मेरो होइन, मैले कहीँबाट एक्सपेक्ट गरेको थिइनँ यत्रो पैसा भनेर तपाईँले त भन्नु पऱ्यो। ब्याङ्कले हेर्ला कहाँबाट गल्ती भयो कि भनेर, होइन? अब तपाईँले आयो भयो भोलिपल्ट तुरन्त गएर गाडी खरिद गर्ने, यो गर्ने ऊ गर्ने गरेर पैसा त्यो खर्च गर्न पाउनुहुन्छ तपाईँले त्यसरी? त्यो त तपाईँको फटाइ हो नि, यो मेरो पैसा होइन गलतले आएको रहेछ भन्ने त थाहा पाएर भनेपछि यो सब कुरामा त त्यसमा त अब
अब त अदालतमा लगिसके, अब त यी सबै कुरा थाहा भयो।
अदालतले जेसुकै भन्नुहोस्, फेरि अदालतले कति पत्याउने कति नगर्ने कति आस्था राख्ने त्यो आफ्नो आफ्नो छलफलको विषय होला, होइन? पार्टी हेडक्वार्टरमा गएर दाम राख्ने न्यायाधीशहरू हुन थालेपछि अब के होला, अब त्यो छोडिदिनु त्यो कुरा त जे होस् अदालतले त तपाईँ हामीले हेर्दाखेरि त यो त सोह्रआना गलत काम त हो नि। अदालतले पनि कसरी चोख्याउने हेर्नुपर्छ, चोख्यायो भने होइन है। अब यस्तोको पछाडि पढालेखा मान्छे लागेको देख्दाखेरि म जिल परेर उनीहरूको चाहिँ नि अहिले सुन्दाखेरिको जुन अहिले जुलुस सुलुस निकालिरहेका छन् रविको लागि, होइन? पहिलो काम त के गर्नु पर्थ्यो भने यस्तो भएपछि तुरुन्त चाहिँ नि होइन हामीलाई विश्वास छैन, तर उहाँलाई अदालत यस्तो मुद्दा भएपछि उहाँलाई अहिले चाहिँ साइडमा राखेर कार्यवाहक अर्कै चाहिँ नि अध्यक्ष छान्ने भने भन्ने काम त यो हुन्थ्यो करेक्ट, है। अब भोलि सफाइ पाएपछि आउँछ। लालकृष्ण आडवाणी त्यस्तै उसले राजीनामा गर्यो र सफाइ पाइसकेपछि ऊ फेरि चाहिँ नि आयो, पार्टीमा पनि मन्त्री पनि भयो, है। तरिका यो हो क्या, होइन? अब त्यहाँ बसेर उ गरेका छन्। अब म हराउठो लगाएँ, फेरि उनीहरूको चाहिँ तर्क के त अहिले भन्ने सुन्दाखेरि हामीलाई मात्रै गर्ने अरूलाई नगर्ने, कुरो ठिक हो, होइन कुरो ठिक हो, तर फटा त तिमी पनि हो नि, भएन?
प्रतिशोध भयो भने
त्यो फटाइ त गएन नि।
यहाँ त हजुरलाई थाहा होला, काङ्ग्रेस एमालेका नेताहरूलाई अरबौँ खरबौँ खाने छन् होइन भन्ने कुरा आयो।
हो, होइन होइन, यो रवि लामिछाने भने त त्यो आइसबर्गको टुप्पो भन्छ नि, त्यो माथि त्यो त टुप्पो मात्रै हो, त्यो के पनि होइन। अब खरबौँ चाहिँ नि यिनले चाहिँ गरेका चाहिँ नि यो सहकारीमा अधिकांश कहाँ छन्? एमालेका त छन् नि लोकल नेताहरू। यो क्रसर उद्योगदेखि लिएर भयभरका चाहिँ नि सबै यो बाढी आउने त यो सबै त
अहिले हामीले सुनेको त धनराज ऋषिकेश त छ नि त, फेरि धनराज पोखरेल, धनराज गुरुङ र ऋषिकेश पोखरेल त छ नि त पनि।
छन् त, बालकृष्ण खाँड छ, होइन, छन्, काङ्ग्रेस एमाले सबै छन्, होइन? त भनेपछि प्रतिशोध त देखियो, तर त्यसले चाहिँ घन्टीलाई चोख्याउँदैन नि त, घन्टीलाई चोख्याएन नि।
जस्तै यही विषयमा संसद 4 महिना बन्द गरेका थिए काङ्ग्रेसले त्यति बेला रवि गृहमन्त्री यही प्रकरणमा। अब प्रमाण छ भनेर गगन थापाहरूले ल्याएका थिए, त्यो प्रमाण थियो भनेदेखि अदालतले त्यो प्रमाण पत्ता लगाएर अहिले तत्काल यति लामो समयसम्म अनुसन्धान किन भेटेन भन्ने एउटा चासो छ, यो हुनसक्छ।
अब हुनसक्छ यिनीहरूले अब त्यो के अनुसन्धान गर्ने चाहिँ नि प्रहरीलाई सरुवा गर्दैछन्, होइन, अब फाइलै लुकाएका छन्, के के गरेका छन् यिनीहरूले। भन्नुको मतलब के हो भने यिनीहरूले आफ्नो व्यवस्थालाई आफैले चाहिँ नि स्खलित गराए र यो व्यवस्थाप्रति चाहिँ नि आस्था घटाउने काम यिनी आफैले गरे। काङ्ग्रेस, एमाले, माओवादी, घन्टी लगायत यी चाहिँ मधेसी पार्टी लगायतले यो गरे, सबै पस्यो नि त।
घन्टी पनि यसमा पस्यो।
ठिक छ, उनीमाथि प्रतिशोध साध्यो होला, साथ छ राजनीतिमा, साथ छन् प्रतिशोध, होइन? फेरि त्यहाँ कस्तो भएको छ भनेदेखि काङ्ग्रेसले सायद साथ दिन्थ्यो होला तिनीहरूलाई, अब नदिने कारण किनभने स्वर्णिम वाग्ले हिजोसम्म नेपाली काङ्ग्रेसको घोषणापत्र मैले लेखेँ भन्ने अनि भोलिपल्ट गएर अर्को पार्टीमा जाने, त्यो राजनीतिक चरित्र हो, राजनीतिक इमान्दारिता हो त्यो पनि पढाइ लेखा मान्छेको। भन्नुहोस् न पहिले, यदि तपाईँ म एउटै पार्टीमा होइन, मैले चाहिँ तपाईँ हामीसँग मिलेर मैले हाम्रो पार्टीको घोषणापत्र लेख्ने नै मेरो काम, अनि त्यहाँ के खटपट मिलेन, सिटको अलिकति उसमा मिलेन भनेर म तुरन्त छोडेर अर्को पार्टीमा गयो भने तपाईँले के भन्नुहुन्छ मलाई? काङ्ग्रेसीहरू यो गगन थापाहरू बौलाएको कारण त्यही हो, यसले यसरी धोका दियो हामीलाई भन्ने त भयो नि, यो त फ्याक्ट हो नि, फेरि यो लुक्दैन नि, होइन? अब त्यो ठिक बेठिक जेसुकै होस् है, त्यो पार्टीभित्रको कुरो हामी त टाउको नदुखाउँ, तर बाहिरबाट हेर्दाखेरि त के देख्यो भने काङ्ग्रेसले त यो त हाम्रो प्रतिस्पर्धी, हाम्रा मान्छेहरूलाई तानेर लगेर उता, हाम्रो मान्छेले धोका दिएर उता गएका भन्ने त पऱ्यो नि त्यहाँ।
त्यही त, त्यो बेला फेरि यी ओली, प्रचण्ड, प्रहरी प्रमुखले रवि निर्दोष भनेका थिए क्या यहाँ, त्यसमा के भन्ने?
अब यो के हो भन्दाखेरि यसबाट चाहिँ यिनी आफूले आफ्नै चाहिँ नि विश्वसनीयता चाहिँ नि खतम पारे। हिजो यसो भनेको थिइस्, आज यसो भन्छस्, होइन, हिजो त्यस्तो गरेको थिइस् आज यस्तो गर्छस् भनेपछि यो व्यवस्थाप्रति कम्प्लिट नेपाली जनताको आस्था खतम पार्ने काम यिनीहरूले गरे।
यो सँगसँगै नि छुट्टो रवि अथवा यो रासोपालाई सिद्ध्याउने यिनीहरूको प्लान हुन्छ त्यसो भए यिनीहरूको आरोपण
होइन, यिनीहरूले विरोधी त सबैलाई राजनीतिमा विरोधीलाई सिद्ध्याइन्छ हेर्नुहोस् है,
भने रविलाई बाहिर निकाल्न सक्दैन, अब भित्रै हाल्छ भन्ने कुरा देखियो।
होइन, भित्र राखे पनि नराखे पनि जे गरे पनि अब यिनलाई चाहिँ सिद्धाउने काममा लाग्छन् है। अब देखिहाल्यो नि त्यो निस्किने बित्तिकै त्यो इलामको चुनावमा त आखिर त घन्टीको त केही पनि आएन नि, त्यो नेपाली जनताले बुझाएको छ।
त्यो पनि आयो।
अहिले ट्रम्पको कुरो आयो होइन, अब जतिसुकै डेमोक्रेटिक पार्टीले हल्ला गरे पनि ऊ गरे पनि ए आर्थिक विकास भएको छ अरे, यो भएको छ, ओलीले बोले जस्तै त त्यहाँ बाइडेनहरूले बोलिरहेको थिए नि, त्यो विकासले साधारण अमेरिकनलाई छोएको रहन्छ। अमेरिकन 60-70% अमेरिकन त पे चेक टु पे चेक भन्छ, भन्नुको मतलब चाहिँ नि आएको तलबले हातमुख जोड्न मात्रै पुग्ने त्यो स्थितिमा छन् क्या। अब आर्थिक विकास हो भन्दाखेरि बर्नी स्यान्डर्सले भनेको छ त्यो माथिको त्यो 1% 5%लाई सबभन्दा धनाढ्यलाई झन् झन् धनाढ्य बनाइरहेको छ है। त यो कुरो त तलकोले त देखाएको छ नि त, जसुकै आयो हाम्रो अन्तर्गत चाहिँ यस्तो देशको विकास भयो, यस्तो अर्थतन्त्र विकास भयो भनेर त्यो बाइडेन कमला ह्यारिसले भनेर साधारण भोटरले त पत्याएन।
त्यसो भए यतापट्टि यो सरकारको उद्देश्य के थियो भन्दा संविधान संशोधन, सहकारी पीडितले न्याय पाउने कुरा, रवि सबै जेसुकै होस्, सहकारी पीडितले न्याय पाउने कुरा चाहिँ कहाँ पुग्यो त?
अब यहाँ पनि त्यही भयो
अब खोइ केही देखिएन त अहिलेसम्म।
होइन। कहाँ
पीडित पनि धेरै बाहिर सडकमा आएको देखिँदैन फेरि।
अब पीडितहरूको त गाह्रो छ, किनभने त्यो सङ्गठित हुन नै गाह्रो छ। फेरि पीडितहरूमा पनि कस्तो भनेदेखि त्यो सङ्गठनहरूमा पार्टीकै नेताहरूको कब्जा छ त्यहाँ। अब गाउँमा कुरा गर्नु पनि गाह्रो भयो होला, अब खाइदियो गाउँको ठालु नेताले सहकारीको नाममा चाहिँ उनको पैसा खाइदियो। अब गर्ने के, अब बल्ल गर्ने के कि त्यो अर्को एउटा पार्टी ठुलो भनौँ यो बेला एउटा यी फटा जस्तो होइन, यी फटा माओवादी जस्तो होइन त, वास्तविक माओवादीहरू होइन।
बोल्न
म त्यो गजुरेल सजुरेल यो वैद्यहरूलाई म हेरेर भनिरहेको छु के गरे त भाइ, यो टाइम हो नि त, किन जान सक्नु भयो नि त जनतामा, किनभने वैकल्पिक शक्ति त आउनु पऱ्यो नि होइन। त वैकल्पिक शक्ति नभएपछि त्यो साधारण जनताले इन्डिभिजुअली गरेर गाह्रो हुन्छ।
यो 2 खरब अपचलन भनिएको छ नि त,
अनि त अब यसमा अधिकांश एमाले काङ्ग्रेस छन् हेर्नुहोस् है।
अनि यो न्याय पाउँछ नि त सरकारी पीडितले।
अब माओवादीको त्यतिको छैन, किन माओवादी त्यो एनजिओ सेक्टरभित्र पस्न पाएको थिएन कि उसलाई टाइमै भएन होइन। म एउटा मिटिङमा थिएँ, म सम्झन्छु है, अब त्यो के भयो मलाई चित्त नबुझ्ने, तर बोलाएपछि म चाहिँ जहाँ पनि जान्छु कि म चित्त नबुझेको ठाउँमा पनि है। अब अस्ति दुर्गा प्रसाईले बोलायो, अस्ति कसै एकचोटि विप्लवले बोलाएर सँगै डायसमा बसेको छु, हामीलाई प्रब्लम छैन क्या, हामी त राजसंस्थावादी, राजा सबैको साझा भन्छौँ, जसले बोलाए पनि जान्छौँ होइन। त्यहाँ एकचोटि इन्जिनियरिङ एसोसिएसनमा माओवादी इन्जिनियरिङ एसोसिएसन खोलेछन्। अब म ठुलो इन्जिनियरिङ एसोसिएसनको म आजन्म सदस्य हेर्नुहोस् है। अब बोलाए जानु पऱ्यो हेरेँ है, त्यहाँ पम्फा भूषाल हुनुहुँदो रहेछ उहाँ त्यहाँको चाहिँ नि आराध्य होइन। अनि यिनीहरूको अब स्मल टक भइरहेको थियो, हामी यतापट्टि छुट्टै कुरा गरिरहेको थियौँ। त्यो स्मल टक भइरहेको सुन्दाखेरि के कुरा थियो भने पम्फाले त्यहाँ भनेको होइन, यो एमाले चाहिँ जम्मै भएको हाइड्रो पावरहरू झन्डै झन्डै सबै बन्नेहरू एमालेकै नेताहरूको छन् है। अब हामीले चाहिँ यसलाई कसरी सिद्धाउने भनेर चाहिँ लाग्नुपर्छ भनेर त्यहाँ भने मैले भने ए यिनको चाहिँ होइन आफै पनि बनाएर गर्ने होइन कि होइन, हामी एनजिओमा कसरी पस्ने, हामी चाहिँ नि त्यस्ता त्यो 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 व्यापारमा कसरी पस्ने भन्ने यिनको उद्देश्य धेरै छ भन्ने। त्यसले त्यो अगाडि सुरु भनेको कुरामा फेरि फर्काउन होइन, यिनीहरूको कुनै चाहिँ देश बनाउने नीति, आर्थिक पोलिसी नीति नै रहन्छ कुरो त्यो आयो कि होइन। यसबाट प्रश्न देखियो यहाँ है, कसले कसलाई के प्रयोग गरेर सिद्धाउने होइन। अब ट्रम्पले जिते एउटा कारणमध्ये त त्यो नेपालमा पनि लागु हुन्छ, रवि लामिछानेकै केसमा क्या। ट्रम्पहरूले अहिले एउटा शब्द नयाँ आविष्कार गरेका छन् क्या होइन, यो लफेयर, वारफेयर भने जस्तै लफेयर, कानुनै चाहिँ नि लगाएर विपक्षीलाई सिद्धाइदिने। ट्रम्पलाई सिद्धाउन कतिवटा मुद्दा लगायो नि यिनले होइन। अब सबै मुद्दा त्यो प्रतिशोधको भन्ने देखिन्छ क्या होइन। अब उसले के गरेर के गरेर भनेर अब त्यो सबै हो हाल खायो यिनको होइन। यिनका मान्छेले कानुन लगाएर क्या, त्यो अङ्ग्रेजीमा एउटा भनाइन्छ क्या, त्यो कानुनको शासन भनिन्छ नि हामीहरू है, माने रुल अफ ल होइन भन्छ होइन।
विधिको शासन
त्यहाँ एउटा अर्को त्यस्तै भनाइन्छ क्या, रुल अफ ल होइन कि रुल बाई ल अरे, कानुनद्वारा शासन अरे, कानुनको राज होइन कि कानुनद्वारा राज भने तपाईँलाई कहाँ कानुन लगाएर सानै होस् ठुलै होस् त्यहाँ तल अहिले चाहिँ तपाईँ बाइकमा आउनु भएको छ, त्यो पुलिसलाई भनेर समात्न, यसले अलिकति बाटो यसो गरेर त्यसलाई समातेर त्यसको लाइसेन्स लिने,
यो इस्यु चाहिँ रविलाई लागु हुन्छ, ट्रम्प र रवि
यसै गरे गरे है। अब यो गर्न यिनीहरूले अरूलाई पनि गरे हुन्। योभन्दा अगाडि गिरिजाप्रसाद कोइरालाले सिद्ध्याएको त्यस्तैमा गोविन्दराज जोशीलाई सिद्ध्याए, जयप्रकाश गुप्तालाई सिद्ध्याए, के चिरञ्जीवी वाग्लेलाई सिद्ध्याए, खुमबहादुरलाई होइन, जसले जसले गिरिजालाई विरोध गरे काङ्ग्रेसभित्र उनले सिद्धाएका हुन् होइन।
खुमबहादुर खड्काको कुरा छ।
अब एमाले पनि त्यस्तै प्रयोग गरेर त्यहाँ चाहिँ नि अब भीमरावलाई सिद्धाउने कि कसलाई सिद्धाउने होइन। अब त्यो यिनीहरूको कस्तो भने त्यो एकदम निकृष्ट राजनीति भनौँ न,
हो, रवि गृहमन्त्री हुँदा पनि कसलाई हाने भन्ने कुरा पनि देखिन्छ नि, होइन?
देखिन्छ नि। भनेपछि त यो त कानुनको राज होइन कि कानुनद्वारा लफेयर
अब रवि फेरि गृहमन्त्री भएर फेरि हान्छ,
खै हुन त गाह्रै पर्ला अब त होइन। तर होइन भन्न के भन्नुको मतलब यो व्यवस्था रह्यो भने त अब के के गर्छन् थाहा छैन, तर यो व्यवस्था रहला जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन।
तर अब के भन्नु सकिन्छ? हो, महत्त्वपूर्ण चाहिँ त्यो हो क्या, कहिलेसम्म व्यवस्था? हामी धेरै बहस गरिसक्यौँ, के गर्ने?
अब खै ज्योतिषीले पनि भन्न सक्दैन तपाईँ हामीले कसरी भन्ने यो कुरो हो है।
अहिले फेरि ठुला कुरा चिसक्यो,
तर मेरो दुईवटा भनाइ छ यसमा क्या होइन, त्यो है अनसर्टेनिटी भने त्यही हो। तपाईँले अब मिति नै तोकेर यो मिति, अब मिसन 84 भन्छ, म त मिसन 82 नाग्ला जस्तो मलाई नाग्ला जस्तो लाग्दैन क्या। 84 त धेरै परको कुरो भयो, चलाएको छैन है। अनि के यी ओलीहरूले सिधै देउबालाई हस्तान्तरण गर्ला नि त
गर्दैन नि त, यो त मिलेका छन् झ्याप्पै अहिले दुईपट्टि मिल्यो।
होइन, अहिले खानलाई मिलाएका छन्, अब भोलि के मिल्दैन, अनि त्यसपछि फेरि चाहिँ सडकमा उतार्छु। सरकारमा हुँदा त सडकमा उतार्छु भन्छ भने होइन, अब बाहिर हुँदा के गर्छन्, खैर यिनको कुरो छोडिदिउँ होइन। अब यो कस्तो हो भनेदेखि चाहिँ नि मैले भने दुईवटा कुरा छ, धेरैचोटि भनिसकेँ मैले। तपाईँको पुरानो प्यान्ट फाट्छ, पुरानो प्यान्टको काम फाट्ने हो होइन। कहाँ फाट्छ? घुँडा धस्किन्छ कि जिप जान्छ कि पछाडि ब्याङ्ग हुन्छ कि कहाँ फाट्छ थाहा हुँदैन तपाईँलाई। कुन बेला फाट्छ भने तपाईँलाई सबभन्दा चाहिँ नि एम्बारेस हुने बेलामा होइन, होइन भोजमा जाँदाखेरि फाट्ला कि के होला होइन है, त्यस्तो हुन्छ क्या। त्यस्तै अर्को उदाहरण मैले भने पहाडको भिरालो बाटोमा बस हिँडिरहेछ घुम्ती बाटोमा, ब्रेक फेल छ, ड्राइभर टिल्छ, के हुन्छ? हो त्यही हालत छ हाम्रो। कहाँ खस्छ तपाईँ भन्न सक्नुहुन्न, खस्नु खस्छ होइन होइन। त्यसैले यो चल्ने व्यवस्था होइन। र यसमा यही दसैँ तिहारभरि जति तपाईँले पनि सुन्नुभयो होला, मैले पनि सुने, साथीभाइहरूमा तपाईँ बुझ्नुहोस् होइन, कुरा नै यही भएको छ। यो त खत्तम रहेछ व्यवस्था। र कस्ता कस्ताले भन्यो भने जसले यही व्यवस्था ल्याउन या यही व्यवस्थामा चाहिँ नि नागरिक अगुवा भएर एकदम लडेकाहरू थिए होइन। अब उनीहरूमा झन् अहिले आक्रोश कस्तो छ भनेदेखि हामीलाई त धोका दिए यिनीहरूले भन्ने ठुलो आक्रोश, त्यत्रो आशा त्यो गरे, हामीले त्यत्रो सहयोग गरेको होइन, हामीलाई धोका दिए भने यो अत्यन्तै डरलाग्दो आइसक्यो क्या।
हो, त्यत्रो मानेको थियो, त्यत्रो आशा थियो, गरेको गाँठ थापेको
अब समस्या यहाँ खालि के छ भने जुन विरोधका चाहिँ नि ग्रुपहरू छन्, अब सब यो सुरु गर्दैछन् मङ्सिर 7मा उसले अब सुरु हुन्छ त्यो होइन, सबै जो जो छ आउँछ।
सुरु मङ्सिरबाट दुर्गा प्रसाईदेखि लिएर सारा व्यक्तिहरूको।
अरे मेरो भनाइ त मलाई सोध्छन्, म भने म कुनै पार्टीकोमा छैन हेर भाउ, तर जसले यो व्यवस्था ठिक छैन भन्छ होइन, एकले भन्ला या 10 जनाले भन्ला 10,000ले भन्ला, म त स्वागत गर्छु। तर मेरो भनाइ के भने तिनीहरूलाई मिलेर गर न भाउ, तर मिल्न सक्दैन। जस्तै 85वटा राजावादी ग्रुप छन्, धेरै म चिन्छु, दुईवटा नै मिल्न सक्दैन।
यहाँ एउटा कथन छ नि, जस्तै नयाँ आएका हजुरले कतिलाई भने नभने रवि बालेन हर्क मिल्नुपर्छ भन्ने भन्छन् नि कसैले, यो कतिको सम्भव कुरा हो?
अब मिल्न पर्नेले मिल्छु भन्दैन, अब त हामीले बाहिरबाट भनेर के अर्थ लाग्छ त्यसको होइन। यहाँ यसमा यसले के देखाउँछ अर्को भनेदेखि चाहिँ नि यो राजनीतिक संस्कारको अभाव है। नेपालमा एकैचोटि मात्रै त्यस्तो राजनीतिक संस्कार देखाएको थियो, त्यो 46 सालमा हो क्या। काङ्ग्रेस र एमाले त मिलेको थियो नि त त्यो बेला, पार्टी फरक हुन् तर कमन एजेन्डामा चाहिँ नि यो पञ्चायत जानुपर्छ भनेर त मिलेका हुन् नि, अनि पञ्चायत गएको हो नि त होइन। त त्यस्तै चाहिँ नि यिनीहरू चाहिँ अहिले आएर हामी फरक हौँ होइन, तर यो दुई तिनवटा कुरामा हामी एग्री गर्न सक्छौँ र एकले गरेको कार्यक्रममा अर्कोले गएर सहयोग गरिदिने, फरक हुँदा हुँदै पनि 50वटा कुरा होला, त्यसमा 22वटा कुरा मात्रै हाम्रो मिल्ला है, तर हामी गएर सहयोग गर्छौँ भन्ने त्यो राजनीतिक संस्कार ल्याउन सकेको भए हुन्थ्यो। तर यहाँ कस्तो देखियो भनेदेखि अधिकांश यिनीहरूमा चाहिँ राजनीतिक संस्कार देखिएन र ठुलो कुरो चाहिँ त्यो इगो होइन, मै हो होइन। झन् त राजावादीहरूको त झन् अजीब छ क्या होइन यिनीहरूको है। के गर्न भन्यो भन्ने बित्तिकै के हुन्छ भने कसको अध्यक्षतामा, तर म त ब्लन्टली भनेको छु, तपाईँहरू कसैको पनि अध्यक्षतामा म चाहिँ आउँदिनँ। अब 25देखि 35 वर्ष उमेरको कोही नयाँ कादर छ भने उसैको अध्यक्षतामा गर्नु म आउला है, तर तपाईँहरूकोमा चाहिँ आउँदिनँ म भन्छु क्या है। किन भनेदेखि अब त्यो नयाँ पुस्ताको त्यो पुस्तान्तरण हुनैपर्छ है। त्यो नयाँ नेतृत्वले अब हेरेर कसरी मिलेर कमन एजेन्डा यो हो, यतिसम्म हामीले अगाडि बढाउनुपर्छ भन्ने त्यो कहिले आउँछ थाहा छैन, आउँछ आउँछ हेर्नुहोस् ढिलो चाँडो, र त्यो जसले ल्याउँछ त्यही नेता हुन्छ भोलि, त्यो चाहिँ प्रश्न छ होइन। जसले गर्न सक्छ त्यो होइन, त्यो मिलाउन सक्ने होइन। मतभेद 50औँ कुरामा मतभेद होला, तर यी 5 कुरामा हामी मिलेका छौँ भनेर चाहिँ नि, र यसमा हामी यो कमन एउटा आन्दोलन चलाउँछौँ भन्न सक्यो भनेदेखि
जस्तै हामीले अब अलिक अमेरिकी राष्ट्रपतिदेखि लिएर विश्वको कुरा गरियो, जसमा राजनीतिक आर्थिक कुरा गर्दाखेरि अब प्रधानमन्त्री केपी ओली चाइना जाने सूचना भनेको छ, यसले भारतसँगको इगो र नेपाल राजनीति के प्रभाव पार्छ भनिदिनुहोस् त।
अब मैले थाहा पाएसम्म चाहिँ को भारत र चीन दुवैले अहिले आएर चाहिँ नि यिनलाई पत्याउन छोडे। यिनी भने यी सबै काङ्ग्रेस, एमाले, माओवादी सबैले है, किनभने कोसिस त गरे हो यिनीहरू हो भने, तर यिनीहरूलाई पनि त्यही परेछ जुन तपाईँ हामीलाई अहिले कुरा गरिरहेको छौँ त्यही परे हो। यिनीहरूमा राजनीतिक संस्कारै देखिएन है। ठिक छ, अब छिमेकी मुलुक हो, ऊ हो, मिनिमम चाहिँ नि जे जे गर्नुपर्छ गर्देला होइन, तर चाहिँ नि विश्वास चाहिँ छैन। चिनियाहरूलाई त झन् ठुलो धोका फिल भएको छ भन्छ, मोदीको पनि त्यही मैले सुनिरहेको छु है। ए कैसे लोग है भन्छन् रे क्या, म भारतीय चाहिँ प्राज्ञिक मित्रहरूसित कुरा गर्दा, नहीं दीपक भाइ बताइए ना, हम बात कर रहे थे, अच्छा वो नेता लोग वो बोलते हैं नेपाल कैसे कैसे नेता लोग हैं, वो एक बात कहते हैं वो करता नहीं, हाँ ये बोलता है करता है दूसरा भनेर त्यो भारतीयहरू। चाइनिजहरूको पनि त्यही हालतमा पुगेको छ क्या, विश्वासै भएन अब। र फेरि राजनीति भने कस्तो हुन्छ भने तपाईँको लिखितमा सही भए मात्रै राजनीति हुँदैन क्या है। तपाईँले दिएको शब्दमा तपाईँ अड्न सक्नुहुन्छ कि हुन्न भन्ने त्यो विश्वास हो। त्यो विश्वासमा अहिले चरम स्खलन आएको छ भारत र चिनको पनि है। अब रुसको त थिँदै थिएन, रुस त धेरै पर, अब त्यत्रो 15वटा योजना बनाउँछु भनेर अप्पर हाउसको सभामुखको चाहिँ नि उसमा पठाएको आजसम्म जवाफ दिन सकेको छैन नेपालले, अमेरिकाको डरले होइन। भनेपछि विश्वास बाहिरको छँदै छैन, यहाँभित्र पनि अब नेपाली जनताहरूको चरम यिनीहरूमाथि चरम अविश्वास बढिरहेको छ क्या, यिनीबाट हुँदैन भन्ने गएको छ। अब अर्को को आउने हो, कसले गर्ने हो, त्यो चाहिँ नि खुला छ।
भरे चाइना नै सुरुमा जाने कुनै स्ट्रेटेजी होइन, मान्छे भन्छ यो सरकार ढल्छ अब गएपछि भन्ने
त्यो त केही फरक पर्दैन, त्यो ढल्लै बस्ने भने यो बसेर मात्रै नढले जस्तो के काम भएको छ अरे है होइन, त्यो कुनै अर्थ छैन त्यसको। कुरो चाहिँ के हो भनेदेखि अब यो जुन बाइडेन यो ट्रम्प आयो नि, उसले कस्तो नीति लिन्छ त अब नेपालमा? किन फरेन एड त अब आउनेवाला छैन, ट्रम्पले त त्यो त भएको पनि काटिदिन्छ अब त होइन, अब त्यो दिनेवाला यता छैन, यो सिँगानेहरूलाई पालेर बस्दिनँ भनिसक्यो उसले है। अब चिनलाई घेर्ने नीति अन्तर्गत नेपाललाई कति कडासँग उसले प्रयोग गर्छ भोलि, र त्यसमा भारतले साथ दिन्छ कि दिँदैन भन्ने यहाँ प्रश्न आयो। भारतले देला जस्तो लाग्दैन, किन अब ब्रिक्स र सिक्स र अस्ति भर्खर भारतले पनि चिनसित त सम्झौता गर्यो नि त्यो बोर्डरको एउटा होइन, त्यो ब्रिक्सको ठिक्क अगाडि होइन। भनेपछि भारतले पनि यो बुझाएको छ कि हाम्रो स्वार्थ भने हामीले आफै हेर्नुपर्छ, यो अमेरिकाले हाम्रो स्वार्थ हेर्दैन, अमेरिकाले हामीलाई प्रयोग गर्न खोज्छ भन्ने भारतले पनि बुझ्यो। त्यसैले अमेरिकाले अब नेपाललाई प्रयोग गर्न खोज्दाखेरि अब चिन त विरोध हुने नै छ, किन त्यो चिन विरोध उसले गर्ने हो होइन। अब त्यो भारतले पनि यो मेरो स्वार्थमा छैन भनेर भारतले पनि साथ देला जस्तो मलाई चाहिँ लाग्दैन।
भनेपछि यो सरकारमा खतराको घन्टी त बन्ने सुरुवात हुने भयो नि त्यसो भए।
यो सरकार मात्रै नि व्यवस्था भन्नुहोस् न, यो गएर त्यो देउपा आएर के नाप्छ भने त्यही एमाले बस्ने हो त्यहाँसँगै, भएन भने माओवादी ल्याउने होला उसले होइन, उही पुरानो चाहिँ त्यो गोलचक्कर होइन। त्यो गर्दाखेरि यो छैन, यो विदेशमा विदेशीको पनि यिनले चाहिँ नि पुरै गुमाइसके विश्वास होइन, भारत चिनको। र अमेरिका र यो युरोप भनेको कस्तो भने उनको आफ्नै आर्थिक मन्दीले गर्दा यता हेर्नुपर्ने स्थिति सक्ने स्थिति छैन। अब बेलायतले आफ्नो त्यो डिफिट भन्ने त्यो विकास संस्थै बन्द गरिदियो होइन। अमेरिकाको पनि त्यो युएसएआइडीको खासै के पनि छैन क्या, अमेरिकन एम्बेसीको छिडीमा दुईवटा कोठा छ अरे, अब खासै काम पनि केही छैन त्यो होइन। त्यो एमसिसीको अलिकति अब भइसकेको कुरो अब त्यो अलिअलि बनाउँदै जालान्, तर त्यो पनि अब चाहिँ होला जस्तो छैन क्या। अब युरोपको त झन् खत्तम छ हालत, यो फिनिडा सिनिडा यो ड्यानिडा सब बन्द भएर गइसक्यो नि, फिनिडा त सकेर अलिकति ड्यानिडा सिनिडा बन्द भएर गइसक्यो, आउँदैन त्यहाँबाट पैसा पनि है। अब चिन र भारतै हो हाम्रो लागि है। अब यो दुइटैलाई चाहिँ यो अहिलेको व्यवस्थाप्रति चाहिँ त विश्वास त्यसमा कन्ट्रोभर्सी छ।
यही बिआरआईमा पनि त कतिको कन्ट्रोभर्सी छ नि त, विरोधका कुरा पनि छन्।
भारतले दिने अनुदानहरूमा पनि अगाडि केही पनि बढाएको छैन होइन। भनेपछि विश्वासको सङ्कट आयो र नेपाली जनताको पनि त्यत्तिकै विश्वासको सङ्कट आयो हुनाले यो डरलाग्दो आर्थिक अवस्थामा हामी छौँ न।
अन्तिममा निष्कर्षमा यो समग्रमा भनिदिनुहोस् त, यो नेपालको आर्थिक राजनीतिक अब के हो? हामी धेरै जम्मै लामो कुरा
होइन, म डरलाग्दो परिस्थितिमा गइरहेको देखिरहेको छु म। यहाँ चाहिँ नि पोलिटिकल कोल्याप्स सँगसँगै आर्थिक कोल्याप्स पनि हुने चान्स चाहिँ देखिरहेको छु।
यहाँ आर्थिक बहस कहीँ भएको छैन, हुँदैन, गर्दैन।
छैन छैन र यिनलाई विचार पनि छैन त्यतापट्टि। यो कस्तो कालो बादल मडारिया छ त्यो अन्तर्राष्ट्रिय आर्थिक परिवेशमा भन्ने, त्यसको एक सेकेन्ड पनि यिनले बसेर विचार गरेको म देख्दिनँ। म कहीँ पनि देखाए भए त कहीँ न कहीँ केही आउँथ्यो नि, कहीँ पनि छैन क्या। त्यसैले भोलि चाहिँ त्यो दुर्घटना आउँदाखेरि चाहिँ नि नेपाली राज्य संयन्त्र टोटली अनप्रिपेयर्ड, टोटली अनप्रिपेयर्ड होइन। यसले त एकदम त्यो बक्सिङ म्याचमा दल खा जस्तै चाहिँ एकैचोटि दल खाएर थला पर्ने जस्तो स्थिति चाहिँ म देखिरहेको छु।
र त्यो बेला चाहिँ के हुन्छ भने भारत र चीन पनि आफ्नो जनतालाई 1.5 अरब जनतालाई पालेर बस्ने कि नेपाललाई पालेर बस्ने भन्ने जस्तो, अब भोलि खाद्यान्न पनि रोक्नु पर्ला उसले, जे पनि हुनसक्छ।
नाकाबन्दी हामीले भोगेकै हो होइन।
नाकाबन्दी त भोगेको, तर उसलाई चाहिँ छैन भए मलाई खाना पुगेको छैन, म तिमीलाई कसरी दिउँ भन्ने भने भोलि के भने नै हो भारतले रोक्या पनि हो, एकचोटि गहुँ रोक्या हो, के के रोक्या हो क्या हो नि होइन। त्यसले गर्दाखेरि चाहिँ नि अब हामी स्वावलम्बी, कमसेकम मिनिमम स्वावलम्बी होइन, आफ्नो कमसेकम खाद्यान्न त्यो भोकै नमर्ने कमसेकम उत्पादन गर्न सक्ने होइन, आफ्नो उद्योग धन्दा अलिकति भए पनि रोजगारी मान्छेलाई हुन सक्ने होइन, जुत्तै बनाउनु पनि सक्ने, यहाँ त आखिर सिप क्षमता त छ नि, त्यही प्रयोग गरेर मात्रै कमसेकम चाहिँ नि ल ठिक छ अमेरिकन जुत्ता नलाउँला चाहिँ नि यहीँकै चाहिँ नि हाम्रो श्रमिकहरूले बनाएको जुत्ता लाउन सकिँदो रहेछ, आखिर म त लाएर बसिरहेको छु होइन, राम्रो छ है। तर यतापट्टि जानु सट्टा चाहिँ नि आयात गर्यो, आयात गर्दाखेरि भन्सारमा चाहिँ राजस्व उठायो, त्यो राजस्वले कार्यकर्ता पाल्यो राख्यो होइन, यो विकास खर्च झन्झन घट्दो छ, यो चालान खर्च भनेर यो कर्मचारी पाल्ने ओर्ने खर्च, अब भन्नुहोस् न त्यत्रो चाहिँ नि प्रदेशको संरचना पालेर राखेर के फाइदा भयो देशलाई? केही उत्पादनमा देशको उत्पादन या केहीमा केही वृद्धि केही भयो, के पनि भएन। त्यो त खालि चाहिँ नि के भने त्यो त एउटा शोषणको माध्यम मात्रै भएछ त होइन। भनेपछि यो डरलाग्दो सिचुएसन चाहिँ कस्तो आइसक्यो भनेदेखि यहाँ चाहिँ एकैचोटि गरम गर्नु जान पनि सक्छ, विशेष गरी आर्थिक। राजनीतिक बरु त्यति छिटो चाहिँ नहोला, किन वैकल्पिक देखिएन। यसमा त के विकल्पै चाहिँदैन, सिद्धि हो छैन, हामीसित पैसा छैन दिँदैन तँलाई, हामीसित खाद्यान्न तँलाई दिने छैन, रोकिदियो भने सिद्धियो नि त कुरो यहाँ।
अब हुने भनेको त्यही देखिन्छ।
त्यो त जाँदैछ।
अमेरिकी राष्ट्रपति ट्रम्प विजय भइसकेपछि जुन दोस्रो पटक र एक किसिमको बिचमा ग्याप भएर आएको पछि ठुलो विश्व अत्याधिक चर्चा भयो। त्यसले उनको उद्घोषले जुन युद्ध अन्त गर्नेदेखि लिएर आर्थिक सङ्कट समाप्त पार्ने कुरा अथवा चाहिँ देशको अब आर्थिक अवस्था, विश्वको आर्थिक अवस्था र नेपालमा पर्ने प्रभावसम्मका कुराले नेपाल जस्तो सानो देशले पनि ठुलो चासोको रूपमा हेऱ्यो। विभिन्न विज्ञ बहस पनि सुनिए हामीले। हजुर पनि यस अन्तर्राष्ट्रिय आर्थिक राजनीतिक कुरा चाहिँ जानकार भएको नाताले बताइदिनुहोस्, खासमा ट्रम्पको विजय विश्वभरका लागि किन देखियो? सुरु गर्नु।
मेरो एउटा भनाइ छ क्या, मैले धेरैचोटि भनिसकेँ यो कुरा है। यो हाम्रो आर्थिक वर्ष हुन्छ नि, श्रावण 1 देखि असार बसन्तसम्म पैसाको होइन।
एकदम।
नेपालमा एउटा राजनीतिक आर्थिक वर्ष पनि छ क्या है। यो दसैँ तिहार सकेपछि अर्को दसैँ तिहारसम्मलाई है। यो राजनीतिक आर्थिक वर्ष यस अर्थमा कि यो दसैँ तिहार भने यो यस्तो पिरियड हो, मान्छेहरू बाहिरबाट पनि सबै आउँछन्, गाउँ जान्छन्, घरमा यताउता सबको भेटघाट हुन्छ क्या, साथीभाइहरू इत्यादिहरूको सब भेटघाट गर्ने टाइम यही हो।
चलायन।
कहाँ विदेश विदेश पुगेका हुन्छन्, कोही अब भनौँ काममा चाहिँ भनौँ मुगलान पसेका हुन्छन्, कोही नेपालभित्रै अर्को सहरमा काम गरेका हुन्छ, त्यो सबै फर्किने टाइम हो नि यो त। अनि फर्केपछि चाहिँ नि जो भेटघाट इत्यादि टिका लाउने यो गर्नेमा त्यो विचार आदान प्रदान हुन्छ नि है। त्यो बेला चाहिँ नि मेरो भनाइ चाहिँ के छ भने त्यो ठ्याक्क दसैँ अगाडि दसैँको त्यो पिरियडमा, दसैँ तिहारको पिरियडमा राम्रो काम भयो भने नेपालभरि त्यो राम्रो कामको इमेज जान्छ र अर्को वर्षसम्मलाई त्यसले असर पार्छ। खतम काम भयो भनेदेखि चाहिँ नि के हुन्छ भनेदेखि त्यो त झन् खत्तम भनेर जान्छ क्या है। त्यसलाई उल्टाउनलाई तपाईँको पार्टीहरूले जतिसुकै प्रोपागेन्डा गरे पनि कसैले उल्टाउन सक्दैन क्या। यो नेपालको वास्तविकता यो हो। अब यो पालि के भएको छ भन्नुहोस् त होइन, यो पालि त कस्तो भएको छ भनेदेखि चाहिँ नि अहिले ट्रम्पकोमा आउँ हामी होइन, तर नेपालमा सरकार अचानक परिवर्तन हुने होइन। राति सुत्न जाँदा तपाईँ प्रचण्ड प्रधानमन्त्री थिए, भोलि बिहान उठ्दा त अब ओली भइसक्यो होइन। भने यो व्यवस्था यति अस्थिर रहेछ होइन। र यो व्यवस्था किन यसरी परिवर्तन भयो भन्दाखेरि भ्रष्टाचार लुकाउनलाई भन्ने पनि त गयो नि, मेसेज त राम्रै गएन होइन।
अहिले प्रचण्डले आरोप लगाउने कुरा त्यही छ।
उसले लाउने अब पत्याउने ठाउँ भयो त किन परिवर्तन के खानु गरे त, एउटा प्रश्न त आउँछ नि। कुनै कारण यो कुनै एउटा नीतिमा चाहिँ नि ऊ होइन, हामी यो नीतिमा आर्थिक विकासमा जाने थियो होइन, यो पार्टीले माने। अहिले जर्मनीमा सरकार ढल्यो नि होइन, त्यो नीतिमा फरक भएर हो नि त होइन, पार्टीको नीति नै भयो। अब हाम्रो पार्टीको कुनै नीतिफिति के पनि छैन हेर्नुहोस् होइन। होइन, गङ्गा आए गङ्गादास, जमुना आए जमुनादास होइन भन्ने बेलामा मार्क्सवाद, गर्ने बेलामा दलाल पुँजीवाद होइन। यो त कम्युनिस्ट भन्ने, तर चाहिँ नि अब त्यो कम्युनिस्टको मार्क्सको माओको एउटा अणु पनि छैन यिनीहरूमा होइन। बीपीको समाजवादी भन्नेहरूमा पनि समाजवादको एउटा अणु पनि छैन। यी सबै चाहिँ नि बेलगाम बजारवादमा हिँडेका हुन् नि त। त्यसले गर्दाखेरि के हो भने यो अस्थिर, यो त व्यवस्थै नहुने रहेछ, यो व्यवस्था अत्यन्तै अस्थिर भन्ने होइन, र चाहिँ यी सबै भ्रष्ट हुन् भन्ने पनि त मेसेज गयो नि होइन। अब त्यो बाहिर निस्केको प्रचण्ड मात्रै कुनै चोखो त होइन नि, जसुकै कराए पनि होइन। 17,000 हुँदै हुन् क्या र क्यान्टोनमेन्टको चाहिँ घोटाला गरे कि आफैले भने हुन् होइन, टिभीमै छ नि त्यो त। भनेपछि यो मान्छेहरूले यो दसैँभरि चाहिँ नि के गर्यो भन्दाखेरि म त हामी त एकदम नराम्रो चाहिँ नि व्यवस्थामा फसेछौँ, कुव्यवस्थामा फसेछौँ भन्ने त्यो मेसेज पहिलेको है। अब त्यहाँ अब थप अब के आइदियो भने ट्रम्प आउँदै आइदिए है। अब ट्रम्पलाई हेर्दाखेरि कसरी हेर्नुपर्छ भन्दाखेरि यो सिरियस कुरा हो क्या। जुन भनौँ न दोस्रो विश्वयुद्धपछि जुन चाहिँ नि एउटा संरचना विश्वमा अमेरिकी वर्चस्व भएको संरचना थियो होइन, जुन सोभियत युनियन ढलेपछि झन् कडा रूपमा आयो होइन, एकल एउटा साम्राज्य बनाए जस्तो अमेरिकाको, त्यो व्यवस्था चाहिँ नि अब परिवर्तन हुने देखियो है। यसको लक्षण त ट्रम्प आउनु अगाडि पनि थियो, त्यसैले ह्यारिसले जिताए भए पनि यो समस्या सजिलै अमेरिकाले हल गर्न सक्दैन थियो। अब ट्रम्प आएछ, अब उसले आफ्नो तरिकाले हल गर्न खोज्छ, तर भित्र त्यहाँ चाहिँ नि अमेरिकाको त्यो समस्या र त्यो विश्व अर्थ राजनीतिको समस्या चाहिँ नि को त्यो जटिलता यस्तो छ कि चाहिँ नि त्यो ट्रम्प ह्यारिस कोही आएर पनि त्यो सकिँदैन। खालि ट्रम्पको चाहिँ नि के छ भने दुई तिनवटा चाहिँ त्यसको भनौँ फाइदा भनौँ एक हिसाबले हेर्दाखेरि होइन, अरूलाई अब तुरुन्त चाहिँ नि जो यस व्यवस्थाबाट फाइदा ल्याएको थिए त्यसलाई त नराम्रो मारै पर्छ हेर्नुहोस् है। तर उसले विगत झन्डै 100-200 वर्षमा भन्छन् यो मात्रै एउटा राष्ट्रपति थियो योभन्दा अगाडि हुँदा जसले नयाँ लडाइँ सुरु गरेन। सबै राष्ट्रपति ओबामा सोबामा यी चाहिँ नि यो के अरे यो बाइडेन, योभन्दा अगाडि बुस होइन, क्लिन्टन, सबैले लडाइँ कहीँ न कहीँ सुरु गरेका छन्।
बाइडेनसँगको कुरा
कोही युगोस्लाभियामा, कोही लिबियामा, कोही इराकमा, कोही अफगानिस्तानमा होइन, अब बाइडेनले युक्रेनमा र गाजामा होइन। अब त्यसले अमेरिकालाई चाहिँ नि कस्तो भनेदेखि यो ब्याङ्क्रप्सीतिर लगिरहेको छ, किनभने यो त अमेरिकन पैसाबाट लडेको लडाइँ हो नि त होइन। अब यो चाहिँ नि अमेरिकाले धान्न सक्दैन र ट्रम्पले भने राम्रो काम के छ भने म यो यस्ता विदेशी लडाइँहरूबाट म बाहिर निस्किन्छु भनिदिएको छ होइन। अब धेरैको पेट पोल्याएको छ, नेतन्याहु इजरायलीको पेट पोल्याएको छ, अब सब अनेक छन् त्यहाँ, जिलेन्स्कीको युक्रेनमा पेट पोल्याएको छ। अब गर्छ के, सक्छ सक्दैन। मलाई लाग्छ यो ट्रम्प पहिलोचोटि आउँदाखेरि त्यति अनुभव थिएन उसलाई, र उसलाई चाहिँ नि यो डिप स्टेट भनिन्छ कि एउटा चलन चाहिँ त्यहाँभित्रको चाहिँ त्यो संरचना, त्यो संरचनाले नै क्याप्चर गरेर राख्यो नि, पुरानो लडाइँहरू उसले त्यति सजिलै निस्किन सकेन त्यहाँ, होइन, त्यसले गाँज्यो उसलाई।
भित्री राज्य टाइप
अब योपालि त उसले ठाडै भनिदिएको छ, त्यो उसले त सिक्यो त्यहाँ, र फेरि 4 वर्ष बाहिर बस्दाखेरि त झन् उसलाई चाहिँ त त्यो विचार गर्ने मौका भयो नि त, म कहाँ चुकेँ, मलाई कसले धोका दिए भन्ने है। अब निकी हेली र त्यो माइक पम्पेयोलाई त म राख्दै राख्दिनँ भनेर त स्टेटमेन्ट निकालिदिइसकेँ नि होइन। माइक पम्पेयो उसको सेक्रेटरी अफ स्टेट भए मान्छे हो, सिआइएको डाइरेक्टर, तर मान्छे चाहिँ फटा हो। उसले टिभी इन्टरभ्यू तपाईँ गुगल गर्न सक्नुहुन्छ माइक पम्पेयो भनेर, उसले भनेको छ सिआइएको डाइरेक्टर हुँदाखेरि हामीले चोर्यौँ, हामीले फट्याइ गऱ्यौँ, हामीले ढाँट्यौँ, we lied, we stole, we cheated भनेको छ है। अब निकी हेली पनि उसलाई चाहिँ तथानाम गरेकी मान्छे हो है। त यसले गर्दाखेरि यस्तो त राख्दिनँ म भन्थ्यो क्या। अब यसले के पर्यो भने त्यो डिप स्टेटभित्र चाहिँ नि अब तहल्का मचिन्छ त्यहाँ। यसले अब बर्डर जार भनेर नै उसले अर्को ल्याइसक्यो, अप्रवासीहरूलाई चाहिँ जो इलिगली आएका छन् म भने 1 करोडलाई म निकाल्छु भनेर त भनिसक्यो उसले।
नेपालीको पनि कुरा हुन्छ त्यहाँ,
ए टन्नै पर्छन्, टन्नै पर्छन् बिचराहरू है। अब के हेरेर दलाल यहाँको जग्गा जमिन बेचेर दलाललाई लाखौँ दिएर त्यो मेक्सिकोबाट छिरेर के पाउने आशमा गयो बाबा? त्यति पैसाले त यहाँ एउटा सानो दोकान खोल्यो भने चल्थ्यो होला क्या होइन, एउटा मह पसल खोल्यो चल्थ्यो यार होइन है।
चल्छ 60 लाख
अब त्यो गरेका छन्। अब तिनलाई त्यहाँबाट निकालेपछि अब तिनी कहाँ जाने? अनि यहाँ आएर के गर्ने? भएको जमिन बेचिसक्यो होइन है, कि आफैले पनि डकैती गर्नु पऱ्यो?
त्यो प्रभाव अब यहाँ नेपालमा पर्ने भयो, त्यो चाहिँ आर्थिक रूपमा जान्छ,
एकदम पर्ने हुन्छ यो, यसमा पनि जान्छ भने यो त प्रत्यक्षै भयो अमेरिकाबाट खेदिने।
नेपालमा पर्ने प्रत्यक्ष प्रभाव।
अप्रत्यक्ष अब कहाँबाट जान्छ भनेदेखि ट्रम्पले चाहिँ नि भनिसक्यो म त अमेरिकालाई मात्रै हेर्ने हो, यो विश्वमा सबै यो सिँगाने थाङ्ने नेपाली सेपाली यो कहाँ पापुवा न्युगिनी सिनी अफ्रिका यस्ता मुलुकहरू म यो के अरे विदेशी ऋण अनुदान दिएर म हेर्नेवाला छैन भनेर त उसको प्रश्न आइसक्यो त्यहाँ है। जुन चाहिँ 70 वर्षसम्म हाम्रा चाहिँ हाम्रो अर्थ मन्त्रालय है, यो त यो विदेशी ऋण दुर्व्यसनी हो क्या होइन, यो ड्रगको दुर्व्यसनी हुन्छ नि, हाम्रो अर्थ मन्त्रालय दुर्व्यसनी हो त्यो।
विदेशीले ऋण नदिकन, विदेशीले चाहिँ दान नदिकन चाहिँ हाम्रो विकासै हुँदैन भन्ने मनस्थितिमा हुर्के बढेको संस्था हो त्यो। हेर्नुहोस्, नेपालीले आफै विकास गर्न सक्ने भन्ने उसले न बुझ्या छ न उसले प्रोत्साहन गर्छ। नेपालमा आफै चाहिँ अब आलु फलाएर बजारमा बेच्छु भन्यो भने कुनै छ यहाँ संरचना छैन, होइन? बरु यहाँ भैँसी पालेर दुध बेच्नु सट्टा खाडीमा गएर उँट चरा भनेर सबलाई खेदिरहेको छ यो व्यवस्थाले, हो कि होइन? होइन त त्यहाँ पनि खाडीमा पनि, मलेसियामा पनि, कोरियामा पनि यो चाहिँ यसको प्रभाव चाहिँ पर्नेवाला छ ट्रम्पको। भन्नुको मतलब अब त्यसको प्रभाव तुरन्त नेपालमा आउँछ कि त्यहाँको मान्छेलाई तिनले पनि जागिर दिएर त राख्दैन नि, आफ्नोलाई पाल्ने कि त्यहाँबाट आएका चाहिँ नि भनौँ हाम्रा के भन्ने नयाँ दासहरू है, नयाँ दास है लाई पाल्ने चाहिँ हुन्छ यो है।
त्यसको प्रभाव त नेपालमै आयो।
त्यसैले अहिले भन्नुपर्दाखेरि के छ भने अब ट्रम्पको भन्न सकिँदैन के गर्ने। फेरि ट्रम्प कस्तो मान्छे हो भने त्यो अङ्ग्रेजीमा यसलाई ट्रान्ज्याक्सनलिस्ट भन्छ क्या। भन्नुको मतलब चाहिँ नि त्यो व्यापारी हो र व्यापारीले तुरन्त लाभ नोक्सानी के हिसाब गरेर जे तुरन्त लाभ हुन्छ त्यही गर्छ उसले।
त्यो हुने बित्तिकै हेर्नु न, भोलिपल्ट यहाँ डलर भाउ बढ्यो, सुनको उतार चढाव भयो, यसले प्रभाव त नेपालमा के हो? यो चाहिँ आर्थिक कुरा के हो त्यहाँको प्रभाव यहाँ सुन र डलरको कुरा
होइन, अहिले सर्ट होइन सुन र डलर, अब त त्यो त्यसमा सुनको त अझ अर्कै कुरो छ त्यहाँ क्या होइन। यो ब्रिक्स रिक्सले चाहिँ नि अब किन अमेरिकनले यो बाइडेन साइडेन ओबामाहरूले बदमासी के गरे भनेदेखि चाहिँ नि यो अमेरिकी डलर मैले भने नि यो 70 वर्ष दोस्रो विश्वयुद्धपछि चाहिँ नि भएको चिजमा त्यहाँ त्यो व्यवस्थामा डलर भनेको अमेरिकाको मुद्रा होइन क्या, त्यो विश्व मुद्रा भएको थियो है। त्यो विश्वको व्यापार गर्ने, विश्वको चाहिँ नि आफ्नो चाहिँ नि रिजर्भ राख्ने त्यसमा, किन भोलि व्यापार गर्नु पऱ्यो भने पैसा चाहिँ के राख्ने, अब नेपाली रुपियाँ राखेर त भएन, डलरै राख्ने भने डलर राख्थे। सन् 71सम्म है, 45देखि 71सम्म डलर चाहिँ नि 1 आउन्स सुनको $35 भनेर। अब यसमा के भइदियो भने निक्सनले बदमासी गर्यो। निक्सनले सन् 71मा उसलाई भियतनाम युद्ध लड्नु थियो। अब युद्ध त अत्यन्तै महँगो हुन्छ हेर्नुहोस् होइन, त्यो कमाउने चिज त होइन नि। भलै त्यो युद्धको बेलामा चाहिँ यो युद्ध सरदारहरूले कमाउँछन् त्यो अर्कै कुरा है, युद्ध व्यापारीहरू हतियार व्यापारीले कुस्ती कमाउँछन्, देशले त सक्दैन नि, देशको त खतम हुँदै जाने हो नि त त्यहाँ है। त उसलाई चाहिँ नि अब भियतनाम लडाइँ लड्नलाई पैसा चाहिएको थियो त्यहाँ है। त उसले के गरिदियो भने त्यो डलरको चाहिँ त्यो फिक्स रेटबाट झिकिदियो डलरलाई है, र फ्लोट गराइदियो क्या, फ्लोट गराइदियो भन्छ है त। भनेपछि त्यहाँ अब फिगरै चाहिँ इन्ट्रेस्टिङ हेर्नुहोस् है त, यो डलरको कस्तो थियो भनेदेखि चाहिँ नि $35 थियो मैले भनिहालेँ 71सम्म है। अब उसले फ्लोट गरिदिने बित्तिकै चाहिँ त अर्को वर्ष त चाहिँ नि उसमा पुगिसकेको थियो झन्डै $100 सुनको 1 आउन्स, 35बाट 100। अब यहाँ यसको इन्ट्रेस्टिङ के छ भने अब तेल पनि चाहिँ नि अब डलरमै चाहिँ नि प्राइस हुन्थ्यो। अब अरब शेखले डलर तेल बेचेर डलर जुन ल्याउँथ्यो उसले नि, उसले त मैले यति तेल बेचेर यति डलर आयो, त्यो डलर भनेको यति सुन बराबर हो भनेर नै उसले बसेको थियो है। अब त्यो पैसा लगेर उसले राख्ने बेलायत र अमेरिकाको ब्याङ्कमा हो, आफ्नो त थिएन, अहिले पो आयो दुबई सुबईमा अब फाइनेन्सियल सेन्टर बनायो, तिनी पनि बाटो भयो क्या है। तर त्यो राखेपछि त के भइदियो भने यो डलरको मुद्रास्फीतिले गर्दा होइन उसले 1 अरब कमाएको चिज त भोलिपल्ट त वास्तविक रूपमा चाहिँ त त्यो त आधा अरब भयो नि त एक वर्षमा, भएन। अब त्यसले गर्दाखेरि 73मा चाहिँ ओपेक भन्ने संस्था जन्मियो, जसले चाहिँ मूल्य नियन्त्रण गरेर होइन तेलको भाउ बढाइदियो होइन। अब त्यसपछि सुरु भएको प्रक्रिया त्यो अहिलेसम्म गइरहेछ हेर्नुहोस् है। त्यसैले यहाँ के भइरहेछ भने तपाईँले भनेको कुरामा चाहिँ सुनको भाउ बढ्ने ओर्ने भने डलर त अहिलेलाई बढ्छ हेर्नुहोस्, अब पछि 5-8 वर्षपछिको के स्थिति हुन्छ भन्न सकिँदैन।
डलर पनि बढ्ने,
अहिले त के छ भने अहिले पनि तत्कालै भन्ने हो भने तत्काल भने 2 वर्ष यस्तै जान्छ होइन, ट्रम्प आए पनि कि चाहिँ भोलि काम गर्नु त डलरै चाहियो नि होइन, रुपियाँले त काम हुँदैन नि।
तर नेपालमा महँगीको कुरा त प्रभाव पार्छ जस्तो।
अब महँगी त टन्नै पार्छ नि, महँगी त अब त्यो त कुरै नगर्नुहोस् न। अब मैले भने नि तपाईँको त्यो डलर चाहिँ नि सुन चाहिँ नि 1 आउन्सको चाहिँ नि $35 हुँदा होइन 1945मा म सम्झन्छु, मैले हेरेको थिएँ त्यो फिगरहरू है। यो भनौँ न 18 सालतिर म करिब 10 वर्ष जतिको थिएँ। मेरो बुवा चाहिँ एटर्नी जेनरल महान्यायाधिवक्ता न्युजिल्यान्ड जानु परेको थियो मानव अधिकारको सम्मेलनमा। त्यो डलर साट्ने बेलामा म गएको छु क्या, त्यो उहाँसित सँगसँगै गएको थिएँ है। 8 रुपियाँमा $1, अहिले कति 135 होइन है। त अमेरिकाले के गर्नु थाल्यो भने निक्सन पछि चाहिँ नि डलर छाप्न थाल्यो क्या। अब नोट छापेपछि त मुद्रास्फीति हुन्छ, तर अमेरिकाले बठाइ के गर्यो भने किन सबैलाई डलर चाहिएको थियो ट्रेड गर्नलाई, उसले आफ्नो मुद्रास्फीति चाहिँ नि अरूमा चाहिँ निर्यात गरिदियो।
त्यो पनि गयो।
है, अब नेपाली चाहिँ 8 रुपियाँको चाहिँ डलर भएको चिज अब 135 पुगिसक्यो नि। त्यही बेला हेर्दाखेरि त त्यहाँ डबल ट्रिपल भएको छ एकैचोटि त्यो डलर, त्यो उसको चाहिँ नेपाली डलरको भाउ 8बाट 18 कति गरेर अब अहिले त यहाँ यति पुगिसक्यो है। अब यो कुरोमा ब्रेक लाग्ने भएको छ, किनभने ब्रिक्सवालाहरूले यो रुस, चाइना, भारत, इरान, ब्राजिल यी मुलुकहरू, साउथ अफ्रिकाले बुझे अमेरिकाले त डलर छापेर हामीलाई त ठगिरहेको रहेछ। किन डलरको भाउ भने त वास्तविक भाउ त यो रहन्छ। अब सुनसित दाज्नु पऱ्यो होइन, अहिले कति पुगिसक्यो सुनको भनेदेखि कति कति डलरको हिसाबमा त हाम्रै चाहिँ झन्डै चाहिँ नि कति 170 जति पुगिसक्यो, 2 लाख पुग्छ अरे भन्छ अब त्यो यो यही वर्षभित्रमा सजिलैसँग है। अब भनेपछि यहाँ अब कस्तो कस्तो स्थिति आइदियो भनेदेखि चाहिँ नि अब तपाईँको अर्थतन्त्र नाप्ने केमा भन्दाखेरि तपाईँले के उत्पादन गर्नुहुन्छ भन्नेमा नाप्ने हो। अब हेर्नुहोस् है, अमेरिकाको पनि त्यही समस्या आयो। अब ट्रम्पलाई बडो गाह्रो केमा छ भनेदेखि यो बुस, बाउ बुस है र क्लिन्टन, ओबामाहरूले बदमासी के गरेका थिए भनेदेखि चाहिँ नि सोभियत सङ्घ ढलेपछि ए यो धुवाँ फाल्ने उद्योगहरू अमेरिकामा राखेर यहाँ वातावरण पल्युसन हुन्छ किन गर्ने, यो चाहिँ ऊ चाहिँ चिन भियतनामतिर पठाइदिउँ, किन हामी त त्यो अर्थव्यवस्था कन्ट्रोल गरेपछि फाइनेन्स क्यापिटल जसलाई भन्छ है, यो म्यानुफ्याक्चरिङ क्यापिटलको कुनै अर्थ हुँदैन, बाहिर जाओस् न के फरक पर्छ भने। समस्या के पर्यो भनेदेखि चाहिँ नि म्यानुफ्याक्चरिङ क्यापिटल बाहिर गएपछि म्यानुफ्याक्चरिङ होइन, राजनीतिक शक्ति र मिलिट्री शक्ति पनि बाहिर गयो। अहिले अमेरिकालाई समस्या के छ भनेदेखि त्यो युक्रेन युद्धले देखाइरहेछ भन्ने बेला रुस त खतम हुन्छ, रुससित के पनि थिएन भने अब रुसको त झन् बलियो हतियार चाहिँ नि इन्डस्ट्री भएर आइदियो। अब ऊ आफै जम्मै चाहिँ नि गोलीगट्ठा हतियार सबै आफै उत्पादन गर्छ होइन, युक्रेनले त अमेरिकाले हो। अब अमेरिका युरोपलाई युक्रेनलाई दिने हतियार छैन, सिद्धियो। अस्ति भर्खर एउटा चाहिँ भनिसक्यो ट्रम्पकै नजिकको मान्छेले होइन, हाम्रै हतियार चाहिँ नि अब चाहिँ नि भण्डार खाली भयो र आफू बनाउँदैनन्। पहिले बनाउने कहाँ भने भियतनाममा, थाइल्यान्डमा, चिनमा यताउता बनाएर सस्तो लेबर होइन, श्रमशक्ति भनेर बनाउँथे। अब यो बाहिर गइदिएपछि अमेरिकाले कसरी बनाउने? अस्ति कोभिडको बेलामा चाहिँ एउटा मास्क बनाउँदैन रहेछ अमेरिकाले भनेर देखियो नि त होइन।
सबभन्दा बढी स्थिति त्यही हो।
अब पैसा भयो बेला त किन्न सकिएला, तर अब तपाईँको पैसामा मान्छेले विश्वास गर्न छोडेपछि के हुन्छ भोलि तपाईँलाई? अहिले ब्रिक्सले त्यही गरिरहेको छ, उनीहरू आफू आफूमा चाहिँ नि रुबल, युवान, रियाल होइन, यिनीहरूमा चाहिँ रुपियाँ भारतीयमा ट्रेडिङ गर्ने भनेर त सुरु गरिसके। अब यो त अगाडि जान्छ है। गर्दाखेरि ट्रम्पलाई गाह्रो। अब उसले पनि के भनिरहेको छ अहिले पनि त्यो नबुझेर हो त्यसले, तर त्यसलाई चाहिँ अप्ठ्यारो के पर्छ, यो डलरबाट जो बाहिर निस्किन्छ त्यसलाई म स्याङ्सन लगाउँछु भने, ए बाबा स्याङ्सन लगाएकै कारणले मान्छे डलरबाट बाहिर निस्किरहेछन् क्या, झन् बाहिर निस्किनेवाला छन् नि होइन। त्यसैले के भएको छ भने अब सट्टामा त डलर त रहिरहन्छ, त्यो त कुरै छैन होइन, अब बलियो पनि हुँदै जाला होइन, किन आखिर त डलर त चलिरहन्छ नि, त्यो आजको भोलि त बन्द हुने होइन त्यो होइन। त यहाँ समस्या के पर्छ भने त्यो जुन अमेरिका युरोप, अब जर्मनीको सरकार कोल्याप्स भएको छ। जर्मनीको समस्या के हो भने अमेरिकनले गर्दाखेरि त्यो नर्ड स्ट्रिम पड्काइदियो, रुसको ग्यास नकिन मेरो किन भन्यो। उसले ग्यास रुसको जतिमा किनेको थियो ग्यास त्योभन्दा 4 गुणा बढीमा अमेरिकाबाट किन्न परिरहेको छ। त्यसले गर्दाखेरि भक्सवागनले फ्याक्ट्री नै बन्द गरिदियो जर्मनीमा होइन। यो कारणले गर्दाखेरि युरोपमा पनि त्यो मन्दी आउन लाग्यो होइन। त्यसले गर्दाखेरि चाहिँ नि यो जो अप्रवासीहरू त्यो चिप लेबर उनले लिएर आएको थियो ती सबैलाई उनले खेद्न थाल्नुपर्छ। अब यसको प्रभाव हामी कहाँ पर्छ हेर्नुहोस् है, हामी कहाँ अझ प्रभाव रह्यो, हाम्रैमा जाउँ न होइन। हामी कस्तो अर्थतन्त्रमा गयौँ भने स्वावलम्बी होइन कि परावलम्बी होइन। अब हामीले खाने, अब मैले यहाँबाट ल्याएको थिएँ कि लेख तपाईँसित कुरा गर्नुपर्छ भनेर, यहाँ हाम्रो जगन्नाथ अधिकारीहरू राम्रै मान्छे हुन्, अहिले उहाँ अस्ट्रेलियामा पढाउँछन् क्यार होइन, तर यो कृषि र चाहिँ लेबरबारे चाहिँ सबभन्दा जानकार मध्ये उनीहरू हुन् क्या, यो जगन्नाथजीहरू है। जगन्नाथ हाम्रो पाउनु चाहिँ जगन्नाथ अधिकारी, मिलन श्रेष्ठ, दिनेश पौडेल भन्ने राम्रो लेख लेखेका छन् यिनीहरूले क्या होइन। नेपालको यो बढ्दो परनिर्भरता खाद्यान्नमा है, त्यहाँ एउटा लेखा छ, एउटा भनौँ न काठमाडौँ जस्तो सहरमा, पोखरा विराटनगर जस्तो सहरमा एउटा नेपाली भान्सामा है के पाक्छ त? भारतमा उमारेको भात है, यो भटमास अमेरिकाको होइन, लसुन सान्डोङ चाइनाको है, खुर्सानी भियतनामको होइन, यो तेल पकाउने तेल पाराग्वेबाट होइन, अलैँची ग्वाटेमालाबाट दाल पनि टान्जानियाबाट है, अनि अरू चाहिँ नि कतिपय मासु सासु यताउता कुराहरू अस्ट्रेलिया, युक्रेन, इन्डोनेसिया, अर्जेन्टिनाबाट होइन। यी कुनै पनि हामीले अब उमार्न छोड्यौँ क्या र बाहिरबाट ल्याउँछौँ। अब नेपालीहरू बाहिर गएर हाड ख्याएर चाहिँ नि त्यो पैसा पठाउन्जेलसम्म त किन्नलाई त पैसा भयो, भोलि फर्केपछि र तिनले नसकेपछि के गर्ने नि, भोलि आफ्नो उत्पादन त गयो होइन। र फेरि कृषि भनेको कस्तो डरलाग्दो कुरो हो भने एकचोटि तपाईँको कृषि भन्दा अङ्ग्रेजीमा भन्दा सहिलो हुन्छ क्या, कृषिलाई एग्रिकल्चर भन्छ नि, त्यो एग्रिकल्चरको कल्चर हराएपछि आजको भोलि तपाईँले सक्नुहुन्न क्या होइन। अब तपाईँलाई भनौँ न अहिले चाहिँ नि केही काम गर्नु पऱ्यो, यहाँ बस चढेर जानुहुन्छ, बस छैन भने ट्याक्सी चढ्नु होला अरे, आजको भोलि एकैछिनमा गर्न सक्नुहुन्छ। तपाईँ जिन्दगीभर चाहिँ नि खेती गरेर भनौँ काउली आलु फलाएको मान्छे यहाँ देखिरहेको छु म यहाँ अहिले काठमाडौँको होइन, परम्परागत कृषि गर्ने हाम्रो चाहिँ नि ज्यापुहरू होइन। अब तिनका नाति नातिना त कोही पनि अब त्यो सबै जग्गा बेचिसक्यो, घर फलिसक्यो त्यहाँ, तिनका नाति नाति त अहिले कम्प्युटर चलाउँछन्, फ्यासन चाहिँ लुगा दोकान खोलेर बसेको होइन क्या। भोलि तपाईँ कृषिमा जानु पऱ्यो भने तपाईँ कल्चर त गइसक्यो नि, ठाउँ पनि गयो, कल्चर गयो।
ठाउँ पनि गयो।
धनियाँ कसरी उमार्ने तपाईँलाई थाहा छ, तपाईँलाई मलाई थाहा छ, हामीलाई थाहा छैन, हामी त सहरमा बसिसक्यो होइन। होइन, तपाईँलाई मकै कसरी उमार्ने, कुन बेला रोप्ने, कुन बेला चाहिँ के गर्ने, कुन बेला गोड्ने होइन, कस्ता कस्ता चाहिँ नि चाहिँ किराले त्यो खाइदिन्छन्, त्यो किरालाई गर्नलाई कुन बेला के गर्नुपर्छ होइन, यो त कल्चर हो नि होइन। अब यो सबै हाम्रो त ध्वस्त भयो। अहिले तपाईँ मलाई चाहिँ नि भैँसी पाल भनेर सक्नुहुन्छ, तपाईँ भैँसी दुहुन आउँछ होइन, यो त कल्चर हो नि। अब यो हामीले सबै सखाप पारेर अब बाहिरबाट दुध पनि अब बाहिर ल्याउने, अब अस्ति भर्खर हेरेको थियो नि कुरो होइन। होइन, अब यो भएपछि भोलि बाहिरबाट आउन नसक्ने स्थिति भयो भने के हुन्छ? अब यहाँ एउटा मजाको कुरो तपाईँलाई सुनाउँ है त। अब खाद्य सुरक्षा भन्ने शब्द त सुनिरहनुहुन्छ क्या, सुन्नुभएको छ होइन। खाद्य सुरक्षामा चाहिँ नि के हुन्छ भनेदेखि चाहिँ नि भारतले यो चाहिँ नि कहिले भने म भारतमा पढ्ने बेलाको कुरा हो यो, कि 60-70को दशकको कुरा हो। त्यो बेला भारत चाहिँ नि कृषिमा यति तल गयो कि त्यो परनिर्भर हुन थाल्यो क्या होइन। र अमेरिकाको PL 140 हो कि के भन्थे त्यसलाई क्या होइन। अनि त्योबाट अमेरिकाबाट चाहिँ नि गहुँ र चाहिँ नि ऊ आयात गर्नुपर्ने स्थिति भयो इन्डियालाई, भारत जस्तो मुलुकलाई। अनि के भयो भने अमेरिकाले म त दिन त दिन्छु तँलाई, तर मैले भने यो काम गर भन्न थालेपछि अनि इन्दिरा गान्धी टुवा परेकी हुन् क्या होइन। त्यो अब यस्तै कुरो चाहिँ नि अस्ति के भइदियो भने त्यो सन् 2008 को त्यो चाहिँ जुन फाइनेन्सियल क्राइसिस भएको थियो नि, अब त्यो क्राइसिसमा के भइदियो भनेदेखि चाहिँ नि बाहिरबाट खाद्यान्न आयात गर्नुपर्ने मोरक्को जस्ता भए होइन, यो हाइटी जस्ता भए यी देशहरूमा होइन चाहिँ नि पठाउने मुलुकले हामी पठाउँदैनौँ भनेर रोकिदिन थाल्यो। भनेपछि त भोकमरी भयो नि त्यहाँ। अहिले भारतले अस्ति पनि पऱ्यो भारतमा त्यो ऊ हुँदाखेरि के त्यो के कोभिड र कुनै के हुँदाखेरि एकछिनपछि रोकिदिएको थियो नि बिचमा भारतले होइन। अब हाम्रो झन् डरलाग्दो स्थिति त के छ भने हामी भूपरिवेष्टित, कहीँ जहाजबाट चाहिँ कहीँ इन्डोनेसियाबाट ल्याउँ, भियतनामबाट ल्याउँ, श्रीलङ्काबाट ल्याउँ भन्न हामी सक्दैनौँ। आउने त भारत चिनबाटै हो। अब यिनीहरूको जनसङ्ख्या संसारको सबैभन्दा ठुलो 1.5-1.5 अरबको जनसङ्ख्या माथि र तल छ। उसले आफ्नो जनसङ्ख्यालाई खुवाओस् कि यहाँ हामीलाई खुवाएर बसोस्,
तर यहाँ नेपाल सरकारले गर्ने नीतिहरू चाहिँ के देखिँदैन?
नीति के पनि छैन यहाँ होइन, यो नीति बिनाको राज हो।
अहिले ओली भनिरहेको छ आर्थिक क्षेत्र सुधार भइरहेछ, सेयर बजारको राम्रो भइरहेछ, सुनिरहेको
ओहो है, अरे बाफ्रे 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 होइन। अब उहाँले भनेको कुरा अब उहाँले त हिजो भर्खर के भन्नुभयो होइन, यो के अरे बिरामी मुक्त बनाउने रे होइन नेपाललाई। अरे बाफ्रे बाफ्रे है, मृत्यु मुक्तै बनाइदियो भने भइहाल्थ्यो, त्यसमा टन्टै साथ थियो होइन, हामी त अमर भइहाल्थ्यौँ नि होइन। अब यस्तै यस्तो फन्टुस कुरो गरेर यिनीहरूले 34 वर्ष खाइसके। हेर्नुहोस् तपाईँलाई मैले भने नि, यिनीहरूको नीति बिनाको राजनीति छ। के नीति छ भने कुर्सीमा बस्नलाई जे जे गर्नुपर्छ त्यति मात्रै गर्ने, अब विदेशी साहु कुन चाहिँलाई खुसी पार्ने, त्यति मात्र छ।
अहिलेको सरकार पनि त्यही भएर भन्यो, त्यही हिसाबबाट।
सब अहिलेको भने यही हो नि, यो तिनवटा ठुला पार्टी नै हो नि बस्ने, या तिनवटा या चारवटा कतिवटा लिनुहुन्छ त्यही हो। अनि त्यसमा चाहिँ त्यो मधेसवादी पार्टी थपिएको थियो, अहिले तिनी चाहिँ नि मधेसमै तिनलाई पत्याउनु छोडेर तिनी स्खलित हुन थाले, त्यति मात्रै नै हो होइन। र नयाँ आएका चाहिँ सीके राउत पनि सिद्धिँदै गए होइन। नेपालीहरूले बुझ्न थाले। अरू ठुला पार्टीमा पनि त्यही हो, एमालेको 60%ले चाहिँ त नवीकरणै गरेनन् रे होइन, यो के अरे सदस्यता होइन, त यो त आउँदैछ। तर यिनीहरूले चाहिँ त 34 वर्षमा त यही भनेर होइन, एकदम क्रान्ति, महान विकास, यो प्रगति यो भनेर त गरे।
प्रचण्डले पनि सबभन्दा बढी भने नि त, जनयुद्ध गरेर
अब झन् ए बाबा ओलीले गिर्जा देउपा कुन चाहिँले भनेको छैन नि हो, माकुने कुन चाहिँले भनेको छैनन् होइन। अब माकुनेले त अब सेटेलाइटबाटै चाहिँ नि बिजुली चाहिँ चिन पठाउने भनेर त भनेकै हो नि होइन। भनेपछि यिनीहरूको कस्तो भनेदेखि त्यो स्वावलम्बी, नेपाललाई स्वावलम्बी, अब पुरै स्वावलम्बी त कोही पनि हुँदैन हेर्नुहोस् होइन, 100% त हुँदैन होला, कमसेकम 60-70% त हुन सक्थ्यौँ होला नि होइन। जस्तै म भन्छु नि, मैले जुत्ता एउटा लगाइरहेको छु, यहीँ त्यहाँ बगलको एउटा भाइले बनाउँछ, साकी भाइले त्यहाँ रातो बङ्गला स्कुल अगाडिको बनाएँ, हातैले बनाउँछ भने छालाको राम्रो जुत्ता, म विदेशमा लगाएर जाने पार्टी सार्टीमा त्यही छ क्या, कालो जुत्ता मजाको छ, बलियो छ, सबै छ, लगाइरहेको छु मैले होइन। मलाई जम्मा त्यो चाहिँ कति हो भने 800 हो कि 900 रुपियाँ हो, 1000 रुपियाँमा मैले त्यो किनेको। अब त्यही जुत्तो मैले चाहिँ नि अहिले चाहिँ नि यो ठुल्ठुलो यो कम्पनीवालाहरूको किन्यो भने कति 2000 3000 5000 भन्दा कममा त आउँदैन है। अब मलाई त चलेको छ नि, एकजना कसैले रोजगारी पनि पायो, मेरो पनि काम भयो होइन। अब त्यस्तै चाहिँ नि यो लुगामा पनि हामी सक्छौँ होइन, त्यो एकदम चाहिँ नि तपाईँको चाहिँ नि ठुलो ब्रान्ड नेमै चाहिँ नि आरमानी र फारमानी भयो किन। तर हाम्रा नेताहरूको हेर्नुहोस् त, महिला नेत्रीहरू त्यो एकदम फ्यान्सी ब्याग बोक्ने होइन, कति लाख पर्ने होइन, अब घडी पनि चाहिँ नि करोडौँको चाहिँ नि घडी लाएर बस्ने होइन। अब चाहिँ के आम्दानीबाट आयो त, के उत्पादनबाट आयो त यिनको भन्दा त केही उत्पादनबाट आएको होइन होइन। र अझ अर्थतन्त्रको हाम्रो कुरो गर्ने हो भने त कस्तो डरलाग्दो चाहिँ नि ऊ देखिसक्यो यहाँ स्थिति भनेदेखि, हाम्रो सबै खर्च हेर्दाखेरि खालि यो कर्मचारी पाल्ने खर्चमा चाहिँ नि अधिकांश जाँदो रहेछ पैसा है।
म्याक्सिमम्
अब विकास बजेट भनेर त्यो बनाउनेमा त्यो राख्दा रहेछन् होइन, कति 25% कति मात्रै आउँदो रहेछ, त्यो पनि खर्च नहुने रहेछ। र खर्च भयो भने पनि केमा खर्च हुन्छ थाहा छ? भ्यू टावरमा, डाँडाको टुप्पामा भ्यू टावर बनाउनुपर्छ, त्यो डाँडै भ्यू टावर होइन होइन है।
त्यही हो।
त भनेपछि यस्तो फजुल खर्चमा यिनीहरूले कहीँ नजाने पुल, म हिजो भर्खर उडेर आउँदाखेरि चाहिँ त्यो हेर्दै थिएँ, अब कहाँनिर हो त्यो धादिङ सादिङ कतातिर पऱ्यो त्यो होइन है। त्यो चाहिँ नि पुल छ, बाटो कतै पनि छैन, त्यो माथिबाट हेर्दाखेरि त्यो ठ्याक्क पुल देखिन्छ, पुल बनाएको छ सिमन्डीको, न यता बाटो जोडेको छ न उता बाटो भने चाहिँ नि 2-3 किलोमिटर पर होला, कहाँ कसले बनायो के बनायो भगवान् जाने। अब पैसा त खर्च होला, त्यत्रो पुल बनाउनु त करोडौँ लाग्यो होला होइन। त भनेपछि हामीहरूको कस्तो अर्थतन्त्र हो भने सुकुलगुन्डा अर्थतन्त्र, सुकुलगुन्डे अर्थनीति भयो क्या है। अब यसको मूल्य चाहिँ नि अब ट्रम्प महोदय आएपछि हामीले नराम्रोसँग चुकाउनुपर्छ है।
अबको दिन त्यो सुरु हो।
अब सुरु भयो, किन उनले आफ्नै हेर्नुपर्ने भएको छ क्या। ऊ अमेरिकालाई बलियो बनाउनु भने हिँडेको छ, नेपाललाई बलियो बनाउनु भने मेक अमेरिका ग्रेट भनेर हिँडे होइन, ऊ अमेरिका ग्रेट बनाउनु हिँडेको छ, उसको कठिन कठिन छ यात्रा होइन। तर उसले चाहिँ संसारलाई नै ग्रेट बनाउँछु, युएसएड मार्फत चाहिँ नि अल्पविकसित मुलुकहरूलाई ग्रेट बनाउँछु भनेर त हिँडेको छैन उसले है। बरु युएसएआइडीको पैसा पनि काटिदिन्छ उसले है। अब अहिले बाकुमा सम्मेलन हुँदैछ क्या, त्यहाँ चाहिँ अब अमेरिका प्यारिस एग्रिमेन्टबाट निस्किने भनेर त आइसक्यो होइन। भनेपछि जुन पुरानो हिसाबले अर्थतन्त्र चलेको थियो र हाम्रा अर्थका चाहिने हिमायतीहरू, अर्थ मन्त्रालयहरू जसरी विदेशी दान दातव्यको दुर्व्यसनी भएका थिए र हाम्रा पोलिटिकल पार्टीहरू झन् दुर्भाग्य अब आफूलाई मार्क्सवाद, माओवाद, समाजवाद भन्नेहरूले होइन यो बुझेर काम गर्नु पर्थ्यो नि, किनभने स्वावलम्बी हुनुपर्छ भने भियतनाम जसरी स्वावलम्बी भयो नि त होइन, त्यो पनि त कम्युनिस्ट सरकार थियो। चाइना जसरी स्वावलम्बी भयो नि, चाइना त अत्यन्तै गरिब मुलुक थियो बाबा होइन, गएको शताब्दीको त्यो मध्यसम्म माओले आएर कसरी र डेङले आएर कसरी बलियो बनाए, दुइटैको योगदान छ ठुलो होइन। होचिमिनको कत्रो योगदान छ चाहिँ नि भियतनामलाई चाहिँ। अहिले त भियतनाम त अहिले सुपर पावर भइसक्यो, आर्थिक म्यानुफ्याक्चरिङ उसको थुप्रो छ होइन। अब त्यस्तै अरू मुलुकहरू पनि त्यहाँ चाहिँ नि, अब क्याम्बोडिया नै त्यत्रो युद्ध नरसंहार भयो क्याम्बोडिया होइन। तर हाम्राको कस्तो भइदियो भनेदेखि के के भनेन है, स्विजरल्यान्ड, सिङ्गापुर बनाए सिँगानपुर होइन।
यहाँकाले त स्विजरल्यान्डसँग बनाउँछु भने सिङ्गापुर।
अब सिङ्गापुर के, तपाईँले सिङ्गापुर किन नेपाललाई राम्रो बनाइदिनुहोस् न बाबा।
कहाँ चुकेका यिनले दाजु खासमा यो आर्थिक कुरामा?
यसमा कहाँ चुके यिनीहरू भने अब अहिले फर्केर हेर्दाखेरि र त्यो पत्याउने यिनको भाषा पत्याउने बेकुफ हामी, त्यो पहिले भनिहालौँ है। यिनी कहाँ चुके भने यिनीमा कुनै विकासको अवधारणा रहेनछ पहिलो।
अर्थविज्ञहरू पिएचडी गरेका अर्थमन्त्रीहरू धेरै भएको पनि देखियो, त्यो त होइन।
अब देख्यो तर कस्ता रहेछन् भने त देखिहाल्यो नि, आइएमएफले वर्ल्ड ब्याङ्कले यसो गर भनेपछि हजुर सलाम भन्ने खालका नै विज्ञहरू आए नि त है। नामै लिउँ, रामशरण महत, स्वर्णिम वाग्लेहरू, अब त यही त आइएमएफ वर्ल्ड ब्याङ्कलाई सलाम गरेर चाहिँ नि बसेका हुन्थे होइन। स्वावलम्बी बनाउँछु भन्ने त को आयो त है। सुरुमा एमाले पहिलो त्यो 9 महिने सरकारमा आउँदाखेरि अलिकति चाहिँ नि गर्ला कि भन्ने चाहिँ आश चाहिँ पलाएको थियो क्या होइन। त्यो आफ्नो गाउँ आफै बनाऊ भन्ने ल्यायो, केही त गरेको थियो सुरुमा, तर पछि चाँडै नै त्यो माओवादीको प्रेसरले होला यिनीहरू तिनीहरू पनि यिनीहरूकै भाषामा भन्ने हो भने दलाल पुँजीवादी भए, ठुला साउलाई समात्ने, ठुलो साउको पैसाहरू पाएपछि चाहिँ त्यसैबाट चुनाव लड्ने होइन। अब हेर्नुहोस् न, अब नेपालको सबभन्दा ठुलो अरबपति भनेको छ त्यो कुन चाहिँ पार्टीमा मात्रै गएको छैन भन्नुहोस् त, कहिले यो पार्टी कहिले त्यो पार्टी। ए बाबा, मेरो पार्टीमा भएको मान्छे त्यसरी धोइदिएर अर्को पार्टीमा गए त म त गल्याताएर त्यसलाई आउनै दिन्न थिएँ कहीँ पनि, तै पनि ढोगेका छन् सबैले।
होइन, यहाँ त विरोध गर्नलाई त अब हिजोको समितिमा अमरेश सिंहले प्रधानमन्त्री भ्रष्टाचारी हो भनेर भन्नु भइरहेको छ कि। अब त्यो कुनै छैन। अब मलाई एउटा त्यस्तो थपिहाल्नु क्या, मलाई मजा लाग्ने के छ भने ट्विटमा त म गाली गर्छु, त्यसैले म त के पनि बाँकी राख्दिनँ है। त्यहाँ राजा पालामा बोल्न पाउँदैन थिइस्, अहिले बोल्न पाथिस् भन्ने छन् नि। ए माफ गर्नुहोस् हजुर, हामी त राजाकै पालामा पञ्चायतमा गाली गरेर नाम कमाएर आएका मान्छे हौँ। अहिले पनि जानुहोस् हाम्रो विजय कुमार टिभीको होइन, पञ्चायतको टाइममा यो ऊ थियो, बौद्ध आइसकेको थिएन है, उसले मेरो इन्टरभ्यू ल्याएको थियो जहाँ मैले भर्खर जागिर छोडेँ त्यो बोल्न पाइयो होइन। मैले चाहिँ नि विद्युत सेक्टरमा कसरी भ्रष्टाचार भइरहेछ भने मैले बोलेको थिएँ त्यो बेला है। त्यसको कथा छ है, यो पञ्चायतको टाइम है, नेपालको राष्ट्रिय टिभीमा विजय कुमारको झन्डै जागिर चट भएको थियो त्यहाँ होइन। अनेक ताल झेल गरेर उसले चाहिँ के के गरेर जोग्यो ऊ बिचरो होइन, नत्र उसको जागिर पनि चट भइसकेको थियो। अब मलाई समात्ने त कुरो भएन, मैले जागिर छोडिसकेको थिएँ, तैपनि केही न केही त गर्थ्यो होला नि होइन। त्यहाँ चाहिँ नि मलाई थाहा छ, किनभने अब हामी त अब मन्त्रालय जलस्रोतमै काम गरेका कर्मचारी परेको थियौँ, जागिर छोड्नु अगाडि सबलाई चिन्थेँ मैले है। डाक्टर हरिमान श्रेष्ठले मलाई के सुनाउनु, नेपालको विज्ञ अब उहाँ र म उहाँले पिएचडी गरेर सक्दाखेरि म भर्खर हाई स्कुल सकेर आइसी पढ्दै थिएँ, म रुस पढ्न गएँ, पछि उही डिपार्टमेन्टमा पढेँ म, उही इन्स्टिट्युटको उही डिपार्टमेन्ट उहाँले पढेको र उही गुरु अन्तर्गत म पढ्न पुगेँ मान्छे। त्यसले डाक्टर हरिमानलाई म राम्रै चिन्थेँ क्या, फर्केर आएपछि त मेरो त अब सिनियर दाजु भए होइन। उनले मलाई के सुनायो भने, मेरो त्यो इन्टरभ्यू आएपछि विजय कुमारसँगको होइन, दरबारबाट ऊ आयो अरे क्या, हो त्यो कुलेखानीभन्दा महँगो, भुटानभन्दा 4 गुणा महँगो भनेर मैले बताइदिएको थिएँ। भुटानले जतिमा जलविद्युत बनाइरहेछ हामीले 4 गुणा महँगो, ए बाबा 4% महँगो त म मान्छु यार, हुन्छ माथि तल होइन, 400% महँगो कसरी भयो? अब त्यसमा तलकै मच्चियो हेर्नुहोस्, टेलिभिजनमा, नेपाल टेलिभिजनमा आएको त। भनेपछि यिनले तुरुन्त के गर्यो भने त्यहाँ चाहिँ नेपालमा अब संसारमा चाहिँ कुलेखानीभन्दा महँगो कुन कुन प्रोजेक्ट छ लिस्ट ल्याउनु भनेछ। अनि हरिमानले भने हामीले जवाफ पठायौँ दरबारलाई, त्योभन्दा महँगो कुनै पनि छैन भनेर पठाइदियौँ हामीले। त्यसपछि के गरेर थाहा छ, विद्युतको हाकिमले तुरुन्त सरुवा गरे। भन्नुको मैले किन भनिरहेको भने पञ्चायत टाइम बोल्न पाउँछ क्या, बोले प्रमाण हामी नै छौँ विरोध गरेर होइन। त बोलेको कुरामा अब गल्ती कुरा नचाहिने कुरा गऱ्यो भने न्याक थियो होला नि, तर सही कुरा गरेपछि त सुन्थ्यो र रियाक्ट पनि त गर्थे नि। अब अहिले के भएको छ भने कहाँ कराउँदै गर्छ, पिना सुक्दै गर्छ। अब अमरेश जसुको कराउँछ, हु केयर्स, हामी यहाँ छौँ, हाम्रो काम कमाउने हो र कराउँदै गर्छ। भनेपछि त यो त कस्तो भने त्यसैले भन्छन् क्या, प्रजातन्त्र डेमोक्रेसी भन्दाखेरि चाहिँ नि यो वाक स्वतन्त्रता भन्छ होइन। वाक स्वतन्त्रता दोस्रो कुरो हो क्या, एकाउन्टेबिलिटी र रिस्पोन्सिभनेस पहिलो कुरा हो। वाक स्वतन्त्रता भएर मात्र पुग्दैन, कहाँ कराउँछ पिना सुक्दै गर्छ के त्यही त
अर्थ भयो होइन। कसैले क्रिटिक गर्यो भने त्यो क्रिटिकलाई चाहिँ सुनेर सही छ भने सुधार्ने, उसले गलत भनेको छ भने त न्याक्नुपर्छ। अहिले अमरेश कुमारले गलत भनेको भए त एक्सन लिन सक्नु पर्थ्यो है।
सक्नु पर्थ्यो हो,
त भनेपछि यो कस्तो व्यवस्था भयो भने मैले तपाईँले अघि भनेको प्रश्नमा चाहिँ के भने पहिलो त यिनको त कुनै शासन गर्ने र कमाउने भन्ने बाहेक यिनको राजनीति नै छैन, नेपाल कसरी बनाउने भन्ने त झन् छँदै छैन होइन।
केही नै देखिएन।
किनभने भए यिनी त 34 वर्ष भयो नि त यिनी शासनमा बस्या भएन। शेरबहादुर देउवा गृहमन्त्री भएको 34 वर्ष भएछ, खड्ग ओली गृहमन्त्री, माधव कुमार नेपाल उप प्रधानमन्त्री भएको 33 वर्ष भइसकेछ।
यही छन् अहिले पनि। बिचमा बिचरा राजा ज्ञानेन्द्रले अलिक सुधार्छु भनेको ढुङ्गा हानेर पाका लगाइदिए, होइन? हो कि होइन है? ओके, त भनेपछि यिनीहरूले यो होल पुस्तालाई चाहिँ नि कसरी बेकुफ बनाएका रहेछन् भन्ने त अब त प्रमाणित भयो नि, अब त धेरै टाढा जानु पर्दैन। र त्यसै त्यो हर्क साम्पाङ, बालेन, गोपी हमालहरू उदाएका होइनन् क्या, किन नयाँ
बालेनसँगै जोडी खेल्छ नि त्यहाँ केपी ओली प्रधानमन्त्री त्यो पनि त देख्यौँ नि हामीले।
अब यो हाँस होइन, यो पनि हास्यास्पद भएन। देशको प्रधानमन्त्रीले एउटा चाहिँ मेयर, एउटा सहरको मेयरसित जोडी खेल्ने, उसको त हाइट बढ्यो नि बालेनको त, प्रधानमन्त्री सर रहेछ भने त आयो त अब त होइन होइन, ऊ त प्रधानमन्त्रीसित टक्कर लिने मान्छे, जबकि ओलीको हाइट घट्यो, अब एउटा मेयरसित टक्कर खाने मान्छे रहेछ यो, छोड
ठाउँ ठाउँमै विरोध हुन थाल्यो ओलीको प्रधानमन्त्रीको अहिले गरौँ
भइसक्यो। अब अस्ति स्टेडियममै भयो, अमेरिकामै भयो, होइन?
त्यस्तो देखियो भयो।
अब यो गर्दाखेरि अब भोलि देउबा आउने अरे, देउबा आयो भने झन् चौपट हुन्छ, झन् गाली खान्छ हेर्नुहोस् है, होइन? किनभने उसको त भ्रष्टाचार त उसको मात्रै होइन, भाउजूकोदेखि लिएर यहाँ लामो लिस्ट छ नि त, होइन? ठिक छ, रवि लामिछाने बदमासी गरे तिनलाई समातेको छ, ठिक छ, होइन? तर उनलाई मात्रै किन समात्यो भन्ने यहाँ प्रश्न आइरहेको छ नि।
त्यो कुरा तपाईँ भन्न सकिन्छ, उसलाई मात्रै भन्न सकिन्छ र
खै त अनि भुटानी शरणार्थीको गिरिबन्धुको लागि खै कहाँ समात्यो?
अहिलेसम्म केही गरेन।
अनि चोखाउनुपट्टि लागिरहेछन्, फाइल लुकाउन लागिरहेछन्, के के गरिरहेछन्, के गरिरहेछन्, होइन? पुलिसलाई सरुवा गरिरहेछन् त्यो हेर्ने, होइन? भनेपछि यसले के गर्यो भने नेपालीहरूमा चाहिँ नि यो राज्य व्यवस्थाप्रति चाहिँ नि पुरै आस्था मर्यो क्या।
जस्तै यसमा म आर्थिक कुरामा हाम्रो बहसमा म जोड्नु यहाँ थोरै अलिकति झर्को नमान्नु होला।